फाल्गुन 21 गतेपछि यो सरकारको वैधानिकता सकिन्छ। त्यसकारण स्वतः सकिन्छ, स्वतः सकिन्छ, संवैधानिक हिसाबले सकिनुपर्छ।
स्वत सकिन्छ
त्यो मितिमा चुनाव गराउन सक्दिनँ भन्ने अधिकार हुँदैन, त्यो गलत छ, त्यो विडम्बना छ, त्यो सच्याउनुपर्छ र उहाँले त्यो दिन फाल्गुन 21मा जसरी पनि चुनाव गराउनको निम्ति वातावरण तयार गर्नुपर्छ।
भनिसक्नुभयो उहाँले।
इफ छैन, बट छैन त्यहाँ,
फागुन 22 गतेदेखि यो सरकार अवैधानिक हुन्छ होइन डाक्टर साहब?
अवैधानिक हो, अवैधानिक हो।
यसको समाप्त त्यो यदि गर्न सकेन भने स्वत
सकेन भने यसको वैधानिकता सकिने अनि नयाँ सरकार कसरी बनाउने अन्य संवैधानिक रिक्तता आउँछ। सिक्किमलाई भारतमा विलय गर्दाखेरि सिक्किमकै नागरिकता भएको ल्यान्डुप दोर्जेले विलय गरे हो, भारतको मान्छेले होइन। नागरिकता नेपालको हुने कुरा एउटा कुरा हो, तर नेपाली मन हुने कुरा अर्को कुरा हो। यहाँ नेपालका नागरिकता बोकेका मान्छेहरूलाई नेपालको विरुद्धमा प्रयोग गराइने र गरिरहने खतरा छ। जेनजीले 23 गते साँझ आफ्ना साथीहरूको हत्या भयो भनेर रातभरि गरेको तयारी होइन त्यो। त्यो त मौका कुरेर बसेकाहरूले महिनौदेखि गरेको तयारीले मात्रै त्यो प्रतिफल दिन्छ, त्यो विध्वंस मचाउँछ। त्यसकारण यसमा शङ्का छैन। पछिल्लो 24 गतेको विध्वंस इमान्दार जेनजीहरूले गरेकै होइन। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास, अख्तियार, यिनीहरूमा नेपाली आत्मा भएको मान्छेको हातले आगो लगाउन सक्दैन, नेपाली मन भएको मान्छेको हातले आगो लगाउन सक्दैन। नेपाल राष्ट्रलाई फेल गराउने, कोल्याप्स गराउने, डिजल्भ गराउने योजनाका साथ पनि काम भएको थियो कि भनेर शङ्का गर्न सकिन्छ। राष्ट्रपति निवास जलाउने भनेको गणतन्त्रमा राष्ट्रपति निवास जलाउने भनेको एउटा निवास, व्यक्ति बस्ने निवास जलाउने कुरा होइन, नेपाल राज्य जलाउने कुरा हो। नेपाल राज्यलाई फेल्ड स्टेट बनाउनको निम्ति गरिएका कुरा हुन्। सेनासँग वार्ता गर भन्ने कुरा र संसद विघटन गर भन्ने कुरा यो अग्रगमनको कुरा होइन, यो प्रतिगमनको कुरा हो।
हामीसँग नेकपा माओवादी केन्द्र पर्वतका अध्यक्ष डाक्टर उमाकान्त भुर्तेल हुनुहुन्छ। उहाँ राजनीतिसँगै प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर डाक्टर साहबसँग आज हामी संवाद गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
धन्यवाद सर, शिव सर।
डाक्टर साहब, अब खास आज कुराकानी गर्न खोजेको चाहिँ एउटा अप्रत्याशित जस्तो लाग्ने झलक्क हेर्दा तर अलिक गहिराइमा हेर्दा विविध कारणहरूले गर्दा एउटा जुन विद्रोहको स्थिति सृजना भयो, यसलाई डाक्टर साहबले कसरी के नाम दिनुहुन्छ? यसलाई विद्रोह भन्ने, क्रान्ति भन्ने, विध्वंस भन्ने, वितण्डा भन्ने कि के भन्ने होला? पहिला त्यो क्लियर गरेपछि यसका कारण परिणाममा जान सजिलो हुन्थ्यो कि डाक्टर साहबले यसलाई भन्दा कसरी चित्रण गरिरहनु भएको छ?
धन्यवाद छ शिव सर, यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ हजुरले निमन्त्रणा गर्नुभयो र हामीले हाम्रा विचारहरू आदान प्रदान गर्न पायौँ। यो पछिल्लो भाद्र 23 र 24 को घटनाहरूको सन्दर्भमा यसलाई के नाम दिने होला भनेर जुन जिज्ञासा राख्नु भएको छ, स्वाभाविक रूपले भाद्र 23 गते पछिल्लो पुस्ता, खास गरेर जेड पुस्ताका युवाहरू जुन सडकमा निस्के एउटा निश्चित उद्देश्य राखेर र त्यसले एउटा परिणाम ल्यायो, त्यसैले यसलाई जेड पुस्ताको विद्रोह भनेर भन्न सकिन्छ। यसलाई अरू नामाकरण गर्न जरुरी छैन। तर 23 गतेको आन्दोलन, साँझ पखको राज्य पक्षद्वारा गरिएको नरसंहार, त्यसलाई सामूहिक हत्या नै पनि भन्न सकिन्छ, र 24 गतेको दिनभरिको विध्वंस, यसका फरक पाटा छन्। 23 गतेलाई एक ढङ्गले विश्लेषण गर्न सक्छौँ हामी, 24 गतेलाई फरक ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ।
यसलाई पनि यो दुई दिनलाई फरक फरक ढङ्गले विश्लेषण गरियो भने मात्र यसको चुरो बुझ्न सकिन्छ।
फरक फरक हो बुझ्न सकिन्छ र त्यो न्यायोचित हुन्छ।
कहाँनिर चाहिँ यसको अन्तर सम्बन्ध छ त? किनभने 23 र 24लाई फरक ढङ्गले विश्लेषण गर्ने भन्दै गर्दाखेरि पनि 23 थिएन भने त 24 हुँदैन थियो होइन?
यो
अथवा के हो त? यसलाई हेर्दाखेरि त आफैमा 24को छुट्टै अस्तित्व त छैन, 23सँग मिसाएरै हेर्नु पर्ला। त्यो कसरी के यहाँ के भयो त डाक्टर?
हो, स्वाभाविक छ।
छुट्टै चाहिँ कसरी हेर्ने त?
तपाईँको प्रश्न पनि महत्त्वपूर्ण छ। जस्तो 23 गतेको घटनाकै कारणले चाहिँ 24 गतेका परिघटनाहरू सृजित भए, त्यसैले यिनीहरू अन्योन्याश्रित छन्, छुट्याउन सकिन्न, तर तपाईँले अलग अलग किन चाहिँ भन्दै हुनुहुन्छ भन्ने जुन जिज्ञासा छ, यसलाई अलि लामो पृष्ठभूमिबाट चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
नेपालमा 46 सालमा जनआन्दोलन भइसकेपछि पञ्चायती व्यवस्था ढल्यो, बहुदलीय लोकतन्त्र आयो। जनताका अपेक्षाहरू प्रशस्त थिए। अपेक्षा अनुसार बहुदलवादी राजनीतिक दलहरूले नेतृत्व गरेको सरकारले पनि काम गर्न सकेन, त्यो यथार्थता हो। 52 सालदेखि सामाजिक असमानता, अन्याय, सामन्ती राजतन्त्रको विरुद्धमा माओवादी झन्डा उठ्यो।
माओवादीले हतियार उठायो, 62सम्म जनयुद्ध चल्यो। 62-63मा विशाल ऐतिहासिक जनआन्दोलन भयो। त्यति बेला पनि जनताका अपेक्षाहरू असाध्यै चुलिएका थिए। हिजो पञ्चायतले गरेन, बहुदलकालमा पनि राम्रो भएन, अब त केही होला कि भन्ने आशाका साथ जनताहरू सडकमा आएका थिए। त्यसपछि जनताले जे प्राप्त गर्नुपर्थ्यो, जनताको चाहनालाई जसरी राजनीतिक नेतृत्वले परिपूर्ति गर्नुपर्थ्यो, सोचे अनुसार भएन। बिस्तारै नेपाली समाज निराशातिर, अकर्मण्यतातिर, के गर्ने के नगर्ने स्थितितिर जान थाल्यो। युवाहरू किङ कर्तव्य विमूढ भए। नेपाल बस्ने कि बाहिर जाने, अवसरको लागि संसारका अरू ढोकाहरू खुला राखेर जाने कि नेपालभित्रै श्रम गरेर पसिना बगाउने, यस्तो अन्यलको स्थिति भयो। तर पछिल्लो कालमा यति नराम्रोसँग युवाहरू चाहिँ बाहिर गए। मैले नराम्रोसँग किन भनिरहेको छु भने जो यहाँ बस्नु पर्थ्यो मुलुकको समृद्धिको लागि, त्यो युवा शक्तिलाई हाम्रो आँखाले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै विदेशतिर पठाउनु पर्ने भयो। अलिकति शिक्षित युवाहरू युरोपतिर, अमेरिका, अस्ट्रेलियातिर लागे, बलिया बाङ्गाहरू खाडी मलेसियातिर लागे। नेपालको उर्वर जनशक्ति विस्थापित भयो। यो परिवेशमा अब त केही हुन्छ कि, अब त केही हुन्छ कि भनेर हेरिरहेको नेपाली समाज र पछिल्लोचोटि 1996-97तिर जन्मेको पुस्ता जुन अहिले 28 वर्षको वरिपरि छ, त्यो पुस्ताले पनि नयाँ चिज प्राप्त गर्न सकेन। जेडवाई र जेड यक्स पुस्ताले राजनीतिक क्रान्तिहरूको पनि अनुभव गर्यो, तर जेनेरेसन जेड पुस्ताले चाहिँ राजनीतिक क्रान्तिको अनुभव गरेका थिएन। खास गरेर 62-63को आन्दोलनको बारेमा पनि उनीहरूलाई थाहा थिएन। उनीहरूले त नेपालमा आर्थिक समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार भयो, अति भयो भनेर गतिविधिहरू सुरु गर्न थाले। यहाँलाई थाहा छ इनफ is enough भनेर आजभन्दा 2-3 वर्ष पहिलादेखि अभियान चल्यो।
वर्ष अगाडि भयो।
कहीँबाट पनि निकास ननिस्किने स्थिति देखिसकेपछि भित्रभित्र चाहिँ नेपाली जनमानस चाहिँ उकुस मुकुस भएर बसिरहेको थियो। तर राजनीतिक नेतृत्व यसरी रमाएको थियो कि हामीले जे गरेका छौँ ठिक गरेका छौँ, जे भइरहेछ ठिक भइरहेछ जस्तो हिसाबले राजनीतिक नेतृत्वले बुझिरहेको थियो। खैर समय समयमा प्रतिपक्षी दलका मान्छेहरूले यो भएन, अब सच्चिनुपर्छ भनेर आवाज त उठाइरहे, तर मूल रूपमा चाहिँ नेतृत्वमा रहेको, सरकारको नेतृत्वमा रहेको राजनीतिक दल र त्यसको नेतृत्वले ती कुराहरूलाई नजरअन्दाज गर्यो। त्यसकारण निमित्त कारणको रूपमा, परोक्ष कारणको रूपमा सामाजिक सञ्जालहरू बन्द गर्ने जुन सरकारले निर्णय गर्यो, अलोकप्रिय निर्णय गर्यो, त्यसले भुसको आगो चाहिँ भित्रभित्र चाहिँ भुङ्ग्रो बनिरहेको आगो बाहिर ज्वाला बनेर चाहिँ निस्कने परिस्थिति बन्यो र त्यसलाई ठ्याक्कै ठिक समयमा जेनेरेसन जेड पुस्ताले समायो। र 23 गतेको सन्दर्भमा उनीहरूले दुईटा तिनवटा कुरा मात्रै राखेका थिए। यो सुरुमा निमित्त कारकको रूपमा आएको सामाजिक सञ्जाल यो ओपन गरिनुपर्छ, अनब्यान्ड गरिनुपर्छ, ब्यान्ड गरिनु हुँदैन र नेपालमा अति भयो भ्रष्टाचार, सुशासन दिनुपर्छ है अबको सरकारले, यो हुँदैन, हामी मान्दैनौँ, यसको लागि माइती घरमा जम्मा हौँ भनेर अघिल्लो दिनदेखि म्यासेज गरेका थिए।
पर्छ।
त्यही
दुई चार दिन अगाडिदेखि त्यो चिज चाहिँ नेपो बेबी भनेर ट्रेन्ड पनि उठायो होइन, त्यो उनीहरूले चाहिँ त्यो दिनलाई गरे।
नेपो बेबिज, यस,
यहाँनिर डाक्टर साहब ओ ओ ओ ओ हजुर
मैले थोरै कुरा सक्छु। यसरी चाहिँ नेपो बेबिज, नेपो किड्सको सन्दर्भमा उनीहरूले प्रचार पनि गरे, एउटा प्रचारात्मक अभियान त उनीहरूको सफलै भयो, तर यसलाई सरकारले जुन गम्भीरताका साथ लिनुपर्थ्यो लिएन, वास्ता गरेन र युवाहरू सडकमा आए।
ओ ओ ओ
ती सामान्य नाराहरू लिएर आएथे। अब रह्यो तपाईँको यही सन्दर्भमा 24 गतेको तयारी भएको छ।
म त्यहाँ आउँछु डाक्टर साहब। त्योभन्दा अगाडि जस्तो 23 गतेको सन्दर्भमा हामीले हेर्दाखेरि डाक्टर साहबले पृष्ठभूमिमा धेरै कारणहरू जमेर बसेका थिए।
Yes please.
विशेष त यो कुशासनले गर्दा सृजित असन्तुष्टि, आक्रोश थियो होइन, र त्यसलाई चाहिँ एक ठाउँमा आउन ल्याइदिनलाई सरकारले जब सामाजिक सञ्जाल बन्द गरिदियो त्यो चाहिँ एकै ठाउँबाट विस्फोट हुनको लागि वातावरण बन्यो भन्दै गर्दा जेनजी 24 गते आउनुभन्दा अझै अगाडि डाक्टर साहब जेनजीको कुरा एकदम राम्रो थियो, तर त्यही कुरा पनि स्वस्फूर्त स्पोन्टेनियस थियो त, कतै एउटा स्क्रिप्टेड त थिएन भन्ने कुरालाई पनि हेरियो भने अझ 24 बढी बुझिन्छ कि डाक्टर साहब?
Good. हो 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 यस गुड, ठिक छ।
के त्यो स्पोन्टेनियस थियो जेनजी अथवा जे चिजहरू त्यहाँनिर निर्माण गरियो नि त्यसको सही निर्कुल निकालियो भने मात्र बाँकी कुरा बुझिन्छ कि डाक्टर साहब?
अब
के के हो डाक्टर साहब?
ठिक छ सिंह सर, एकदम महत्त्वपूर्ण कुरा गर्नुभएको छ। दुईटा कुरा छन् यसमा, स्पोन्टेनियस थियो, स्वस्फूर्त थियो वा नियोजित थियो, प्रायोजित थियो।
ओ
यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने योभन्दा पहिला चैत 15 गते तिनकुनेमा एउटा प्रदर्शन भएको थियो, यहाँलाई थाहा छ। भिन्न राजनीतिक सोच दृष्टिकोण राख्नेहरू छन् नि त नेपालमा, गेम त खेलिरहेका छन्। त्यो चैत्र 15 को आन्दोलन चलाउने एउटा शक्ति र नेपाललाई अस्थिरतामा राखिराख्नुपर्छ भन्ने बाह्य केही शक्तिहरू कुनै एउटा यस्तो खालको महत्त्वपूर्ण अवसरको खोजीमा थिए ताकि त्यस्तो अवस्था कुनै दिन सिर्जना भयो भने हामीले त्यसलाई नियोजित ढङ्गले चाहिँ योजनाबद्ध ढङ्गले पक्राउनुपर्छ र हाम्रो पक्षमा हाम्रो अनुकूलतामा त्यो स्पिरिटलाई चाहिँ बदल्न सक्नुपर्छ भनेर तयारी गरिरहेको थियो। जेनजीले निर्दोष ढङ्गले इमान्दारिताका साथ ती नाराहरू लिएर सडकमा आयो, तर त्यो मौकालाई फरक ढङ्गले सदुपयोग गर्नको लागि फरक शक्तिहरू देशभित्रका र देश बाहिरका शक्तिहरू लागि परे र 24 गते जेनजीको इमान्दारीपूर्ण आन्दोलन जुन 23 गते थियो त्यसलाई 24 गते नराम्रोसँग भड्काइयो। तर अहिले हेर्दै जाँदाखेरि त्यसको तयारी पनि विहङ्गम देखिन्छ।
हो, यहीँनिर डाक्टर साहब, जस्तो जेनजी भनेर जो एउटा नव युवा युवतीहरू आउनुभयो, उहाँहरूको इमान्दारितामा, उहाँहरूको निष्ठामा, उहाँहरूको प्रश्नमा, उहाँहरूको पवित्रतामा कुनै पनि प्रश्न भएन। तर कतै उहाँहरूको त्यो पवित्रता, उहाँहरूको त्यो इमान्दारिता त कसैको नियतको शिकार भइरहेको थिएन। उहाँहरूलाई थाहा नै नदिकन कुनै एउटा त्यो प्लानभित्रबाट एउटा यस्तो रचना गरियो जहाँ चाहिँ जेनजीहरूको इमान्दारिता नै त्यो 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 नियतको शिकार त कतै बनिरहेको थिएन। यो चिज त निर्गोल गर्नु पऱ्यो नि डाक्टर साहब पहिला।
एकदम एकदम।
के लाग्छ डाक्टर साहब, हजुरको ब्रह्मले के भन्छ?
अब यसमा यस्तो छ शिवजी, जस्तो 23 गतेको आन्दोलनलाई विद्रोहलाई इमान्दारीपूर्वक सम्बोधन गर्दाखेरि जेनजीको अभियान निष्कलङ्क थियो भन्न सकिन्छ।
हजुर,
मैले भने नि, प्योर जेनजीको जेनेरेसन जेड पुस्ताले जुन माग राखेको थियो, सामाजिक सञ्जालहरू अनब्यान्ड गरिनुपर्छ, भ्रष्टाचारको अन्त्य गरिनुपर्छ, कुशासनको अन्त्य गरिनुपर्छ, सुशासन ल्याउनुपर्छ भनेर यी माग राखेर सडकमा आएको थिए नि, त्यहाँ इमान्दारिता थियो।
प्योर जेनजीको मात्रै कुरा।
तर मौका कुरेर बसेकाहरू, गौडो कुरेर बसेकाहरूले कुन समयमा आफूले आफ्नो प्रकृतिको रोटी सेक्न सकिन्छ भनेर तयारी गरिरहेका थिए, ठिक त्यही बेलामा त्यो तयारीलाई चाहिँ उनीहरूले इम्प्लिमेन्टेसन गरे। त्यसैले जेनेरेसन जेड पुस्ताको आन्दोलन नै नियोजित थियो र 24 गते विध्वंस गर्ने ढङ्गले तयारी भएको थियो भनेर हामी भन्न मिल्दैन, त्यस्तो थिएन। इमान्दार जेनजीहरू जो कलेज ड्रेसमा सामाजिक सञ्जाल अनब्यान्ड गर्नुपर्छ भनेर सडकमा उत्रिरहेका थिए, उनीहरूले भोलिपल्ट सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने भनेर अगाडि बढेका थिएनन्। तपाईँलाई थाहा छ, 1-2 बजेतिर नै, 23 गते 1-2 बजेतिर नै त्यो सुरक्षाकर्मीहरूको ब्यारिकेड तोड्दै गर्दाखेरि पनि हामी यहाँबाट अगाडि नबढौँ, हाम्रो उपस्थिति एकदमै राम्रो भयो, हाम्रो माग अब चाहिँ सरकारले सुन्नुपर्छ, हामी फिर्ता हौँ भनेर त 4 बजेतिरबाट त जेनजीका थुप्रै प्रतिनिधिहरूले हाम्रो आन्दोलन अब सकियो है, आजको आन्दोलन भनेर फिर्ता बोलाइरहेको थिए। तर त्यहीँभित्र पनि बिस्तारै 23 गतेको साँझ पखतिरबाट पनि घुसपेट सुरु भएको थियो। त्यसो भएको हुँदाखेरि जेनजी विद्रोहलाई हामीले गलत ढङ्गले व्याख्या गर्न हुँदैन। तर भोलिपल्टको विध्वंस जुन हो त्यो चाहिँ मौकामा आफ्नो रोटी सेक्ने तयारी गरिरहेका शक्तिहरूको लागि अनुकूल वातावरण बन्यो र जेनजीको नाउँमा चाहिँ विध्वंस मचाइयो।
हो, अब त्यहाँ अब जसरी बल प्रयोग गर्यो सरकारले, एउटा कुरा त प्रदर्शनकारीमा पनि घुसपेट भयो भन्ने कुरा धेरै चिजहरू आइसके। आज चाहिँ टिओबीका कुरा आएका छन्, अरू अरू अनेक खालका शङ्कास्पद मान्छेहरू। जस्तो 23 गते जुन मात्रामा त्यहाँनिर युवाहरूको हत्या गरियो, अब तत्कालीन प्रधानमन्त्री भन्नुहुन्छ नेपाल प्रहरीसँग हुँदै नभएका हतियारहरू त्यहाँनिर प्रयोग भएका छन्, त्यो अनुसन्धानबाट खुल्ला कतिपय चिजहरू। र 24 गतेको त्यो विध्वंस निर्माण गर्ने कुराको एउटा अनुकूलता निर्माणका लागि पनि त 23 गतेको विध्वंस या त्यो हत्या त एउटा कारक त बन्न पुग्यो नि त। यहाँनिर घुसपेट भयो कि भएन डाक्टर साहब? त्यो मान्छे मार्ने कुरा के सरकारले मात्रै मारेको या प्रहरीको स्वाभाविक बल प्रयोगबाट मात्रै भयो कि त्यहाँ पनि चाहिँ घुसपेट भयो, षड्यन्त्र भयो, कोही छिर्यो त?
यसमा दुई ठिक छ शिव सर, यहाँ दुईटा कुरा हामीले सोचौँ यो विषयमा।
हजुर हजुर
के सोचौँ भने जेनजी मुभमेन्ट स्वतःस्फूर्त थियो र त्यो लिडरलेस मुभमेन्ट थियो।
हजुर।
कमान्डर बिनाको हजारौँको चाहिँ हुल थियो त्यो। राजनीतिक नेतृत्वले चलाएको आन्दोलन सुव्यवस्थित हुन्थ्यो, त्यसका नाराहरू मागहरू तय हुन्थे, कहाँसम्म जाने भन्ने हुन्थ्यो, कतिसम्म चाहिँ मान्छेहरू जम्मा गर्ने भन्ने हुन्थ्यो, कति बेला रिट्रिट हुने फर्कने भन्ने हुन्थ्यो, प्रहरीहरू अथवा राज्य पक्षले दमन गर्न थाल्यो भने सुरक्षाका उपाय कस्तो अपनाउने, कहाँ कहाँ कसरी कसरी लुक्ने, आफू सुरक्षित हुने र भोलिको आन्दोलनलाई फेरि निरन्तरता दिने भन्ने योजनाबद्ध प्लान्ड वेमा हुन्थ्यो राजनीतिक दलहरूले चलाएको आन्दोलन। हिजोदेखि हामी अभ्यस्त छौँ त्यसमा। तर यो जेनजी मुभमेन्ट कस्तो थियो भन्दाखेरि युवाहरूको आक्रोश थियो, कलेज पढ्ने युवाहरूको, इभन +2 पढ्ने युवाहरू पनि थुप्रो सङ्ख्यामा सहभागी थिए। त्यसरी त्यो लिडरलेस मुभमेन्ट थियो। तर त्यसको निश्चित लक्ष्य चाहिँ थियो, फेरि माग थियो,
घोषित कुरा थियो नि त, उनीहरूका पनि कुरा जस्तो माग क्लियर थिए र त्यसको प्रक्रिया पनि क्लियर थियो।
हो माग क्लियर थिए।
उनीहरू भनिरहेका थिए आज हामी के के गर्दैनौँ, उनीहरू आचार संहिता बनाएर आन्दोलन गरेका छन्। त्यहाँनिर सुन्नु भएको छ नि, आज हामी एउटा बिरुवा पनि गर्दैनौँ, तोडफोड गर्दैनौँ, आगजानी गर्दैनौँ, अराजक नारा लगाउँदैनौँ।
छ, हो हो हो
एउटा निश्चित कुरा चाहिँ पूर्व घोषणा गरेर गरेको थियो।
हो, होइन फुलमा हो हो भएन भएन।
आचार संहिता सहितको आन्दोलन थियो, तर जसरी सुरुवात भयो अन्त्य त्यसरी भएन नि त डाक्टर साहब।
दुईटा कुरा मैले अघि भने, तपाईँको फुलमा पानी हालेर प्रहरीहरूलाई चाहिँ फुल दिएर आन्दोलन सुरु गरिएको छ, होइन? यो शान्तिपूर्ण आन्दोलन हुन्छ, यसमा चाहिँ हामी विध्वंस गर्दैनौँ, हामी चाहिँ शान्तिपूर्ण आन्दोलनलाई नै निष्कर्षमा पुर्याउने हिसाबले जान्छौँ भनेर भनिरहेको थिए।
ओ
केही समय चल्यो, तर तपाईँको त्यो गोलीकाण्ड चलुन्जेलसम्ममा एउटा त्यो योजना बनाएका जेनजीका समूहहरूले सोचेभन्दा बढी युवाहरू केन्द्रित भए त्यहाँ। यताबाट माइती घरतिरबाट एउटा जुलुस गइरहेछ र यहाँको ब्यारिकेड भत्काउन सुरु गर्दाखेरि उतातिरबाट शङ्ख के अरे तपाईँको तिनकुनेतिरबाट अर्को जुलुस आइपुग्यो।
तिनकुनेतिरबाट पनि त्यहाँ आइपुगिहाल्यो।
र एउटा राज्यले राम्रो तयारी गरेन, सम्भावित दुर्घटनाको आकलन गरेन, सम्भावित जनशक्तिको आकलन गरेन, हजारौँको सङ्ख्यामा युवाहरू सडकमा आउँछन् भन्ने आकलनै गरेन। राज्य यसमा चुक्यो। यसका गुप्तचरी संयन्त्र यति नराम्रोसँग फेल भए कि राज्यलाई सूचनै भएन। सूचनै नभएर चुकेको कुरामा एउटा कुरा हुन्छ, तर सूचना भएर पनि चुकेको हो भने त्यो गम्भीर छ। अब यसलाई हामीले के गर्नुपर्छ भने जाँचबुझ समिति बनेको छ। 23 गतेको त्यो गोलीकाण्डको सन्दर्भमा साँच्चै नेपाल प्रहरीले नै गोली चलाएर त्यो दिन 19 जना युवाहरूको हत्या भएको हो वा घुसपेट थियो, यो सन्दर्भमा जाँचबुझ समितिलाई नै छुट्याइदिउँ, होइन? तर पनि त्यहाँ के थियो भने संसद भवनभित्र प्रदर्शनकारीहरू छिर्न थालिसकेपछि मैले नेपाल प्रहरीका पनि केही उच्च पदस्थ व्यक्तिहरूसँग कुराकानी गरेको छु। उहाँहरूको कस्तो रहेछ भने त्यहाँ एउटा कमान्डो टिम हुँदो रहेछ, संसदलाई जसरी पनि रक्षा गर्नुपर्छ भन्ने टिम हुँदो रहेछ। अरू जेनरल प्रकृतिको चाहिँ सामान्य प्रहरी फोर्सभन्दा त्यो विशेष प्रकृतिको हुँदो रहेछ। तर तिनीहरूलाई कुन प्रकारको हतियारहरूले सुसज्जित गरिएको थियो, तिनीहरूलाई कस्तो खालको ट्रेनिङ दिइएको थियो, उनीहरूलाई भिड नियन्त्रण गर्नको लागि के नियम र अनुशासनका कुराहरू गरिएको थियो, त्यो फरक पाटो भयो। तर राज्यद्वारा चाहिँ अतिरिक्त बल प्रयोग भएको कुरामा चाहिँ शङ्का छैन।
सरकारले कति गम्भीरताका साथ लिएको थियो भन्ने कुरा त त्यो बेलामा जतिखेर प्रदर्शनकारीहरू संसद भवन छिर्न खोज्दै थिए, यो देशको गृहमन्त्री चाहिँ गृह सचिव र आइजिपीलाई लिएर राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरी विधेयकमाथि छलफल गर्दै थिए।
भइरहेको थियो, हो
यति चिजै पर्याप्त छ। सरकार कति गम्भीरताका साथ लागेको थियो अथवा कति सूचनामा थियो भन्ने कुरा त त्यो चिजले पनि गर्छ।
हो हो हो
यी धेरै चिजहरू त्यो पार्टमा अनुसन्धानबाट खुल्ला। अब अनुसन्धान आफै कति स्वच्छ, निष्पक्ष, प्रभावकारी हुन्छ बेग्लै पाटो हो, कम्तीमा हामीले अहिले विश्वास गर्नु पर्यो।
हो हो
अब 24 गते जाउँ न डाक्टर साहब।
विश्वास गरौँ।
24 गते चाहिँ त्यसो त्यो एउटा मौकाखोरहरू अथवा गौडो कुरेर बसेकाहरू, डाक्टर साहबले जे भन्नुभएको छ एउटा यस्तै केही मौकाको प्रतीक्षामा थिए, जे भइहाल्यो भने यसै गरौँला भनेर।
हो हो हो
यो चाहिँ एउटा लामो तयारी, लामो स्क्रिप्ट या योजना या सुनियोजित खेल थियो 24 गतेको चाहिँ।
जरुर एकदमै थियो, यसमा म दुविधामै छैन।
के के थियो डाक्टर साहब? हजुर
यस्तै मौका कुरेर बसेका केही शक्तिहरू थिए, तिनीहरूले 24 गते इम्प्लिमेन्टेसन गरे, आफ्नो योजना कार्यान्वयन गरे। मैले यहाँलाई जानकारी गराउँ, म 24 गते काठमाडौँ थिइनँ, म पोखरामा थिएँ।
हजुर
म पोखरामा आन्दोलनलाई प्रत्यक्ष हिसाबले चाहिँ हेरिरहेको थिएँ। मैले 23 गते एउटा भिडियो सन्देश जारी गरेका थिएँ, जेनजीको आन्दोलनको समर्थन गरेर 23 गते बिहान।
हजुर
24 गते बिहान पनि मैले चाहिँ भिडियो चाहिँ सन्देश जारी गरेको छु, तपाईँहरूको आन्दोलनमा मेरो समर्थन छ, हाम्रो समर्थन छ भनेर। तर 24 गते दिउँसो त्यहाँ काम गर्ने त्यो विध्वंस मचाउनको निम्ति एउटा टिम लागेको थियो। मैले हेरिरहेको छु, मोटरसाइकलको साइलेन्सरबाट चाहिँ त्यो आवाज, साइलेन्सर हटाएर भोटो टोटो टोटो गर्ने आवाज निकालिएको छ। केही 30-40 जना युवाहरू त्यो मोटरसाइकल प्रयोग गर्छन्, महानगरपालिकामा जान्छन्, त्यहाँ आफ्नो काम फत्ते गर्छन्, जलाउँछन्, त्यसपछि अर्को कार्यालय जान्छन्, अर्को वडामा जान्छन्। एउटै टिमले चाहिँ 20वटा भन्दा बढी ठाउँमा चाहिँ आगजनी गरेको छ।
त्यही प्रकृतिको टिम काठमाडौँमा लागेको छ। यहाँ अलिक ठुलो टिम छ, त्यो चाहिँ विकेन्द्रित भएका छन्।
भएका छन्।
100-150, 100-150को सङ्ख्यामा कसैले महाराजगञ्जतिर काम गर्ने, कसैले चाहिँ यता नयाँ बानेश्वरको वरिपरि काम गर्ने, कसैले कोटेश्वरतिर काम गर्ने, कसैले कलङ्कीतिर काम गर्ने, तर प्रकृति एउटै छ। उनीहरूको मोटरसाइकलमा साइलेन्सर छैन, केटाहरू हिँडेका छन्, देखिएको छ, पेट्रोल भरिएका सिसाहरू प्रयोग गरेर हिँडेका छन्, कपडाका टुक्राहरू प्रयोग गरेर हिँडेका छन्। त्यो जेन्जीले 23 गते साँझ आफ्ना साथीहरूको हत्या भयो भनेर रातभरि गरेको तयारी होइन त्यो। त्यो त मौका कुरेर बसेकाहरूले महिनौदेखि गरेको तयारीले मात्रै त्यो प्रतिफल दिन्छ, त्यो विध्वंस मचाउँछ। त्यसकारण यसमा शङ्का छैन। पछिल्लो 24 गतेको विध्वंस इमान्दार जेन्जीहरूले गरेकै होइन। जेन्जीको नाउँमा यहाँ त खतरा के छ भने अब जेन्जीका साथीहरूले पनि, जेनेरेसन जेड पुस्ताका साथीहरूले पनि 24 गतेका घटनाहरूलाई जुन आतताई प्रकृतिका छन्, मान्छेहरू जिउँदै जलेर मरेका छन्, तपाईँले देखिराख्नु भएको छ भाटभटेनीभित्र मान्छेहरू जलेर मरे, सबको पहिचान हुन सकेको छैन, गङ्गादालको घरभित्र मान्छे मरेका छन्।
हो, अहिलेसम्म पनि सबको पहिचान हुन सकेका छैन रहेछ भाटभटेनीमा मरेकाहरूको।
ए बाबा, त्यो प्रकृतिको चाहिँ आतताई खालको चाहिँ जुन उदण्डता मचियो त्यो दिन, त्यसको छानबिन गर्नको लागि जेन्जी आफू बदनाम नहुनको लागि पनि, नत्र जेन्जीमाथि दोष थोपर्ने खतरा छ। त्यसैले हाम्रो यो योजना पनि थिएन, हामी शान्तिपूर्ण आन्दोलनमा सहभागी थियौँ, भोलिपल्ट हामीले यो अशान्ति मचाएको होइन भनेर प्रमाणित गर्नको निम्ति पनि जेनेरेसन जेड पुस्ताले जाँचबुझ आयोगलाई सहयोग गर्ने र जे हो त्यही दुधको दुध पानीको पानी न्याय खुट्याउने हिसाबले त्यो आपराधिक गतिविधिमा संलग्न हुने मान्छेहरूको पहिचान गरेर तिनीहरूलाई दण्डित गर्नको निम्ति सहयोग गर्नुपर्छ। अब जेन्जीको काँधमा त्यो एउटा महत्त्वपूर्ण कार्यभार पनि आएको छ, नत्र जेन्जी मुभमेन्टलाई नै बदनाम गराउनको निम्ति तिनै मान्छेहरू जो हिजो 24 गते विध्वंस गरे ती मान्छेहरू नै लाग्छन्। यसमा चाहिँ जेन्जीको अहिलेको लिडरसिप, जो युवाहरू केही युवाहरू देखिराख्नु भएको छ, त्यो लिडरसिपले बडो बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ यो काम गर्नुपर्छ।
भनेको धेरै ठुलो तयारी देखिन्छ होइन डाक्टर साहब 24 गतिको विध्वंसको पछाडि?
थियो थियो थियो,
सरकारको मात्रै कुरा होइन नि, हाम्रो राज्यै असफल बन्यो नि डाक्टर साहब।
हो हो हो, एकदम,
सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, राष्ट्रपति निवास जल्यो, नेताका घरहरू जलाइए, कतिपयलाई कुटपिट गरिए, फलानु भन्दै अर्काले कुटाइ खाएको समेत देखियो, भागा भाग जुन त्यो दृश्य कल्पना गर्नुहोस् त डाक्टर साहब, एकै दिन त्यो रातभरिको प्रतिक्रियात्मक चिजले निर्माण गर्न सक्यो भनेर जन्माउन सक्ने, त्यसलाई पत्याउन सक्ने सामान्य आधार पनि देखिँदैन होइन?
हो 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 हो, 24 गते भएको छैन, छैन छैन छैन। प्रतिक्रिया स्वरूप जेन्जीका युवाहरू सडकमा अघिल्लो दिनभन्दा 5-10 हजार युवाहरू बढी आउन सक्थे, त्यो स्वाभाविक छ। राज्यले गरेको नरसंहारको विरुद्धमा अघिल्लो दिनभन्दा भोलिपल्ट आउन सक्ने सम्भावना स्वाभाविक छ सङ्ख्याको हिसाबले। तर जुन खालका गतिविधिहरू, जुन खालको विध्वंस भयो नि, त्यो सुनियोजित थियो, त्यो भन्न सकिन्छ। तपाईँको ऐतिहासिक सम्पदाहरू, राज्यका सम्पत्तिहरू, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास, अख्तियार, यिनीहरूमा नेपाली आत्मा भएको मान्छेको हातले आगो लगाउन सक्दैन, नेपाली मन भएको मान्छेको हातले आगो लगाउन सक्दैन। नेपाल राष्ट्रलाई फेल गराउने, कोल्याप्स गराउने, डिजल्भ गराउने योजनाका साथ पनि काम भएको थियो कि भनेर शङ्का गर्न सकिन्छ। भलै त्यो यही बिन्दुमा फेरि सफल हुन सकेन, जलाउने काम, ध्वस्त बनाउने काम गरे, तर स्टेट कोल्याप्स बनाउन सकेनन् तिनीहरूले, त्यहाँ असफल भए।
तयारी चाहिँ त्योसम्म थियो, खालि खालि यो भौतिक संरचना मात्र जलाएको होइन, नेपाल भन्ने देशको स्वतन्त्र अस्तित्वमाथि धावा बलिएको थियो होइन त्यतिखेर।
त्यहाँसम्म थियो, देखिन्छ। थिएन थिएन अस्तित्व। जरुर जरुर तपाईँको सिंहदरबार जलाउने भनेको एउटा बिल्डिङ जलाउने कुरा होइन, राष्ट्रपति निवास जलाउने भनेको गणतन्त्रमा राष्ट्रपति निवास जलाउने भनेको एउटा निवास, व्यक्ति बस्ने निवास जलाउने कुरा होइन, नेपाल राज्य जलाउने कुरा हो। नेपाल राज्यलाई फेल्ड स्टेट बनाउनको निम्ति गरिएका कुरा हुन्। तपाईँले सुन्नु भएको छ, 24 गते साँझतिर राज्यविहीनताको स्थिति थियो, सबै राजनीतिक दलको लिडरसिपहरू भूमिगत हुनपर्ने स्थिति थियो, शान्ति सुरक्षा दिने निकायहरू चुपचाप थिए, प्रहरीले 100% आत्मसमर्पण गरेका थियो, आफ्नो नक्सालको हेडक्वार्टर जोगाउनको निम्ति पनि खै सकिन्छ कि सकिन्न भन्ने स्थितिमा प्रहरी थियो। आर्मीले खै किन हो, 10 गते रातिबाट मात्रै हामी चाहिँ सुरक्षा दिन सक्छौँ भनेको थियो, सायद बिहान 10 गतेबाट 10 बजेबाट दिन सक्छौँ भनेको भए परिस्थिति फरक हुन सक्थ्यो, राति 10 बजेबाट सुरक्षा दिन्छौँ भन्यो। राज्यविहीनताको स्थिति थियो। सुन्थ्यौँ हामीले संयुक्त राष्ट्र सङ्घबाट चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गर्ने खालका कुराहरू आइरहेका थिए। छिमेकी देशहरूले शान्ति सुरक्षाको सन्दर्भको नाम पारेर छिमेकी देशहरूबाट पनि फौजी अतिक्रमण हुन सक्ने खतरा बनिरहेको थियो। स्टेट फेलियर स्टेटको रूपमा जाँदै थियो। यदि त्यो स्थिति 25 गतेसम्म पनि निरन्तरता भएको भए स्टेट फेल हुन्थ्यो। त्यसैले यो त नेपाली मनले गरेको कुरा होइन, नेपाली आत्माले गरेको कुरा होइन। हामीले एकदम स्पष्टसँग भन्न सक्छौँ शिवजी, यहाँ त नेपाल राष्ट्रको विरुद्धमा गरिएको चाहिँ
हो हजुर डाक्टर साहब, त्यही त यही सन्दर्भमा न्युयोर्क टाइम्समा एउटा लामो अनुसन्धानात्मक लेख आएको छ क्या।
हो। हो।
उसले के भन्यो भने उसले त्यसलाई चाहिँ पुष्टि गर्न विभिन्न सन्दर्भहरू पनि त्यहाँ लेखेको छ, धेरै विज्ञहरूसँग कुराकानी गरेको छ, आगलागीसँग सम्बन्धित विज्ञहरूको रिफरेन्स उसले लिएको छ र त्यहाँ चाहिँ एकदम घातक केमिकलहरूको समेत प्रयोग गरिएको, जस्तो सिंहदरबारका झ्यालहरू किन एकदम साना साना कुरामा पनि उसले ख्याल गरेर त्यसलाई चाहिँ एउटा विस्तृत र विश्वसनीय बनाउनको लागि धेरै मेहनत गरेर एउटा अनुसन्धानात्मक लेख तयार पारेको छ न्युयोर्क टाइम्स। पछि यत्रो चिजहरूबाट हामी कसरी बेखबर रहन सक्यौँ त हाम्रो राज्य संयन्त्र भन्ने प्रश्न त उठ्यो नि त डाक्टर साहब, होइन? उसको कुरालाई आधार मान्ने हो भने त लामो तयारी रहेछ, सुनियोजित खेल रहेछ, केमिकलहरू प्रयोग भएका छन्, यत्रो विध्वंसको कतै रचना हुँदैछ भने पछाडि अनि हामी पुरै मधोस थियौँ, के गरिरहेको थियौँ हाम्रो सरकार राज्य भन्ने प्रश्न क्या यहाँनिर।
ठिक हो, ठिक हो, हो हो, ठिक ठिक ठिक। शिव सर, यहाँ चाहिँ दुईटा कुरा सोच्नुपर्छ है हामीले।
हजुर
न्युयोर्क टाइम्सले जुन अनुसन्धानात्मक लेख प्रकाशित गर्यो त्यहाँ दुईवटा कुरा हुनसक्छ। एउटा, जे भइरहेको थियो त्यसलाई डिरेल गर्नको निम्ति सुनियोजित ढङ्गले चाहिँ प्लान्ड म्यानरबाट चिजहरू आएको पनि हुनसक्छ। अर्को, साँच्चै अनुसन्धान गरेर ती स्थितिहरू देखिएको पनि हुनसक्छ। जस्तो न्युयोर्क टाइम्सका जर्नालिस्टहरूले निकै दुःख गरेर अनुसन्धानात्मक रिपोर्ट तयार गरे। हामी सुन्दैछौँ इन्डियाका पत्रकारहरू, चाइनाका पत्रकारहरूले पनि त्यो दिन यहाँ राम्रै रिपोर्टिङ गरेका छन् र उनीहरूले पनि अनुसन्धानात्मक रिपोर्टहरू चाहिँ प्रकाशन गर्दैछन् भन्ने हामी हल्ला सुनिरहेछौँ। यदि ती खालका रिपोर्टहरू आएर परस्पर बाजिने स्थिति बन्यो भने फेरि अन्यल हुन्छ, फेरि हामी गन्तव्यमा पुग्दैनौँ, अपराधीसम्म हामी पुग्दैनौँ। त्यसकारण यसमा हामी सचेत हुनुपर्छ। तर एउटा साँचो कुरा चाहिँ के हो भने पेट्रोल बमले मात्रै, सिसामा भरिएको पेट्रोलले मात्रै आधा घन्टामा दन्दनी त्यति ठुलो बिल्डिङ भरभर्ती जल्दैन। त्यसमा कुराहरू आइरहेछन्, सोडियम लगायतका चाहिँ रासायनिक पदार्थहरू त्यहाँ प्रयोग गरिएको छ र जलाउनको निम्ति चाहिँ क्याटलिस्टको रूपमा, उत्प्रेरकको रूपमा ती तत्त्वहरूलाई चाहिँ राखिएको छ र छिटो जलाइएको छ भनिएको छ। त्यो ल्याब रिपोर्टहरू अनुसन्धानले त्यो पुष्टि गर्ला, त्यो हुन पनि सक्छ, नहुन सक्ने कुरा छैन, हुन सक्ने कुरा छ त्यो।
आधा त्यतातिर नै बढी जोड गर्छ यसले चाहिँ नै त्यो हुन सक्ने सम्भावनालाई नै बढोत्तरी गर्यो होइन यो कुराले चाहिँ।
हो एकदमै गर्छ। त्यो जुन चाहिँ ऱ्यापिडनेस छ नि, त्यो आक्रमण गर्ने हिट एन्ड रनको र अनि त्यो आगो जल्ने जुन ऱ्यापिड छ नि, त्यो ग्रोथ छ नि, त्यसले चाहिँ सामान्य प्रकृतिको आगो लगाइ हो भन्दैन, यसलाई सम्भावना छ। हजुरले भनेको अर्को कुरा, राज्यको संयन्त्र के गरेर बसेको थियो, कति कमजोर थियो भनेर जुन भन्नुभएको छ, बेखबर थियो।
बेखबर थियो,
यसमा मलाई आफूलाई के लागिरहेछ भने हेर्नुहोस्, हामी अहिले पनि 7 सालदेखि अहिलेसम्म हरेक 10-15 वर्ष 10-15 वर्षमा त्यति बेलाको युवा जेनेरेसन पोलिटिकल मुभमेन्टमा लाग्न परिरहेछ। बीपी कोइराला युवा हुँदाखेरि 7 सालको क्रान्तिमा लाग्नुभयो, 46 सालको आन्दोलनमा चाहिँ मदन भण्डारीहरू युवा हुँदाखेरि नै लागे, प्रचण्डहरूले जनयुद्ध आफ्नो युवाकालमा नै चलाए, हामी 62-63मा आफू युवा हुँदा नै चाहिँ लाग्यौँ, 72-73मा त्यति बेलाका युवाले गरे, अहिले 82-83मा पनि जेनेरेसन जेड पुस्ता सडकमा उत्रन पर्यो। जति बेला पनि हामी हरेक 10-15 वर्ष 10-15 वर्षमा नेपालमा आर्थिक समृद्धि भएन, राम्रो भएन भनेर सडकमा निस्किरहेछौँ। यो दुर्दशा एकातिर छ, तर राज्य संयन्त्रले मुलुकको समृद्धिको लागि गर्न पर्ने कुरा चाहिँ गरेन के, सुरक्षाको सन्दर्भमा पनि विकासको सन्दर्भमा पनि। मैले त्यसो किन भनिरहेको छु भने तपाईँलाई याद छ होला, 74 सालमा नेकपाको करिब करिब 2/3 मेजोरिटीको बडो बलियो सरकार बनेको थियो। त्यति बेला केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै गर्दा 17 सालको विश्वेश्वर प्रसाद कोइरालाको भन्दा त्यो सरकार बलियो थियो। मैले त्यसो किन भनेको छु भने 17 सालमा पनि नेपाली काङ्ग्रेसको 2/3 मेजोरिटीको सरकार हो, 15 सालको, 74 सालको पनि नेकपाको चाहिँ 2/3कै सरकार हो। तर 15 सालको बीपीको सरकारभन्दा 74 सालको केपीको सरकार बलियो थियो। किन त्यसो भनिरहेको छु भने 15 सालमा बीपीमाथि दरबारको तरबार थियो, राजाको तरबार थियो, महेन्द्रको तरबार थियो, तर केपीमाथि थिएन। गणतन्त्रकालमा त्यहाँ राजाको केही तरबार थिएन, चाहेको भए मुलुक रूपान्तरणको निम्ति त्यति बेलाको नेकपाको सरकारले निकै ठुला निकै ठुला परिवर्तनहरू गर्न सक्थ्यो। त्यहाँ चुक्यो त्यो सरकार। चुक्दा चुक्दै त्यहाँनिर दुईटा तिनवटा कुराहरू भएको छन्। केपी शर्मा ओलीमा, उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँमा अहमता यसरी बढ्यो कि राज्यका खास खास विभागहरू, निकायहरूलाई प्रधानमन्त्री कार्यालयमा केन्द्रीकृत गर्न खोज्नुभयो उहाँले। जस्तो सम्पत्ति शुद्धिकरण आयोगलाई प्रधानमन्त्री कार्यालयमा ल्याउनु भयो उहाँले, राष्ट्रिय अनुसन्धान आयोगलाई प्रधानमन्त्री कार्यालयमा ल्याउनु भयो। यो पछिल्लोचोटि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले ती प्रकृतिका चाहिँ कार्यालयहरूलाई, विभागहरूलाई, आयोगहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याउनु भयो र शक्तिको अति केन्द्रीकरण गर्नुभयो। र उहाँले त्यो स्वतन्त्र ढङ्गले अनुसन्धान गर्ने, गुप्तचरी गर्ने, राज्यको निकायहरूलाई प्रधानमन्त्री कार्यालयलाई सहयोग गर्ने खालका चाहिँ विभागहरूलाई आफूमा केन्द्रित गर्नुभयो र मस्त निधाएर बस्दिनुभयो, अति केन्द्रीकरण गर्नुभयो र एक हिसाबले राज्य संयन्त्रहरू सबै कब्जा गर्नुभयो। तर उहाँ वास्तवमा त्यो चाहिँ उहाँले कब्जा गर्नुभएको थिएन, उहाँ आत्मरतिमा रमाइरहनु भएको थियो। र त 23 गते त्यस्तो दुर्घटना हुँदाखेरि पनि अघिल्लो दिनसम्म सरकार बेखबर छ। 24 गते त्यति ठुलो विध्वंस हुँदाखेरि पनि केपी शर्मा ओली 12 बजेसम्म राजीनामा दिनै तयार हुनुहुन्न। यो प्रकृतिको घटना हुन्छ भन्ने कुरा उहाँलाई जानकारीमै, नोटिसमै छैन। भनेपछि राज्यका संयन्त्रहरू कहाँ थिए, कसले परिचालन गरिरहेको थियो, कसले परिचालन गर्ने गरेको छ नेपालमा भन्ने कुरा पनि अब अनुसन्धानको विषय हुन थाल्यो। त्यसैले जब निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित तानाशाहमा बदलिनको निम्ति प्रयत्न गर्छन् नि, अनि यी खालका दुर्घटनाहरू पनि हुने गर्छन्।
हो, अब डाक्टर साहब हजुरले दुईवटा कुरा गम्भीर गर्नुभयो। एउटा यो सुनियोजित थियो, धेरै आधारहरू आइसके तपाईँले भन्नुभयो, र अर्को चाहिँ जसले सिंहदरबार जलाए या जति विध्वंस गरे त्यो चाहिँ नेपाली आत्मा भएको मान्छेले त्यो गर्न सक्दैन भन्नुभयो।
सक्थेन।
त्यसै को थिए त तिनीहरू, कसले गरेको थियो त्यो सुनियोजित खेल? अब यसलाई त एउटा भू राजनीतिक आँखाबाट पनि हेर्नुपर्ने होला, त्यो कुरा पनि काहीँ आइरहेको छ होइन। प्रचण्डले अस्ति भनिदिनु भयो मलाई बचाएको सेनाले सिंहदरबार किन बचाएन, र उहाँले त्यसको कारण पनि दिनुभयो, निष्कर्ष सुनाउनु भयो, सायद भू राजनीतिक सन्तुलन शक्ति सन्तुलनको हिसाबले हामीलाई बचायो या सिंहदरबार बच्न सकेन भन्ने कुरा आइरहेछ।
गुड, हामी बच्यौँ
यो टिओबी लगायतका टी सर्टहरूले पनि भू राजनीतिको कता कता के के चिज हो भन्ने के कुराको सङ्केत गर्छ।
एकदमै।
यो भू राजनीतिक आँखाबाट हेर्दाखेरि डाक्टर साहबले के देख्नुहुन्छ त कुरालाई?
शिव सर, यो नेपाल सामरिक हिसाबले यति महत्त्वपूर्ण ठाउँमा अवस्थित छ कि विश्वका शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न सक्ने खतरा छ।
हजुर।
पृथ्वीनारायण शाहले त्यति बेला दुई ढुङ्गाको तरुल भने चाहिँ हामी अहिले दुई ढुङ्गा नभनेर त्यो डाइनामाइट भनेका छौँ। नेपाल डाइनामाइट हो, जति जुनसुकै बेला पनि विस्फोट हुन सक्छ भनेर भनिरहेछौँ। भइदियो के भने नेपालको पहिलो बलियो, के अरे विश्वको पहिलो बलियो अर्थतन्त्र अमेरिकाले दोस्रो बलियो अर्थतन्त्र चीनसँग प्रतिस्पर्धा गर्न परिरहेछ, सामरिक हिसाबले, हरेक हिसाबले। चीनसँग प्रतिस्पर्धा गर्नको लागि नेपाललाई आधार बिन्दु बनाउन अमेरिकाले चाहिरहने कुरा स्वाभाविक भयो। चीन दोस्रो बलियो शक्ति केन्द्र हो, भारत उदाउँदो तेस्रो बलियो अर्थतन्त्र भएको मुलुक हो। यो त्रिपक्षीय शक्ति केन्द्रको भिडन्तमा भूगोलको हिसाबले सबभन्दा अनुकूल नेपाल बनिरहेछ। त्यसकारण यहाँ शक्तिहरूको बीचमा प्रतिस्पर्धा भइरहेछ। त्यसैले यो कसले खेल्यो, किन खेलियो भन्ने कुरा बिस्तारै तपाईँ हामी उत्तर पाउँछौँ। जस्तो तपाईँले एउटा जवाफ त पाइसक्नु भएको छ, नेपालमा कुनै पनि सरकार बन्दा वा गिर्दा दलाई लामाको तर्फबाट विज्ञप्ति निस्कने गर्थेन। तर इतिहासमा पहिलोचोटि अहिले बनेको सरकारलाई तिब्बतका निर्वासित नेता दलाई लामाले चाहिँ शुभकामना र बधाई दिए। फ्री तिब्बत मुभमेन्ट चलिरहेको छ र यो चीनको अटोनोमस चाहिँ क्षेत्र हो यो भनेर त्यसले मान्दैन, तिब्बत स्वतन्त्र मुलुक हो भनेर मान्छ। तपाईँले भन्नुभयो टिओबीका टी सर्टहरू आइरहेका छन् एकदमै
हो, डटहरू कनेक्ट हुन्छ नि त यहाँनिर। जस्तो दलाई लामाले बधाई दिँदाखेरि यो टिओबीको टी सर्ट आइसकेको थिएन बजारमा,
आइसकेका थिएन, अहिले देखिन्छ,
कनेक्सन गर्छ नि त त्यो चिजहरूले होइन, कता कता चिजहरू।
हो। त्यसो भएर नेपाल सामरिक हिसाबले निकै खतरनाक स्थितिमा छ र यहाँ नेपाललाई त्यो खतरनाक स्थितिबाट बचाउने भनेको स्वाभिमानी राष्ट्रवादी मन भएका नेपालीहरूले हो, अरू कसैले बचाउँदैन।
यहाँ खतरा के छ भने हिजो सिक्किमलाई भारतमा विलय गर्दाखेरि सिक्किमकै नागरिकता भएको ल्यान्डुप दोर्जेले विलय गरे हो, भारतको मान्छेले होइन। नागरिकता नेपालको हुने कुरा एउटा कुरा हो, तर नेपाली मन हुने कुरा अर्को कुरा हो। यहाँ नेपालका नागरिकता बोकेका मान्छेहरूलाई नेपालको विरुद्धमा प्रयोग गराइने र गरिरहने खतरा छ। त्यसैले अब अहिले यो जेनजी आन्दोलनपछि तपाईँ हामी सजग हुनुपर्ने कुरा के हो भने नेसनलिस्ट मुभमेन्ट पनि चाहिँ उठ्नुपर्छ, राष्ट्रवादी आन्दोलन पनि उठ्नुपर्छ यहाँ नेपाललाई बचाउनको निम्ति पनि। यसको मतलब हामी अहिले भर्खरै सामरिक हिसाबले त्यति बलियो छैनौँ, तर मनको हिसाबले त हामी बलियो हुन सक्छौँ नि। कहिल्यै पनि हामी पराधीन भएर बसेनौँ नि। त्यही चिजलाई हामीले बचाएर राख्नुपर्छ र सन्तुलन कायम गर्नुपर्छ मुख्य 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 चाहिँ विश्व शक्तिहरूसँग। हामीले अहिले फौजी हिसाबले प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर नेपाली मन पैदा गराउनु पर्यो। पाठ्यक्रममा पनि राष्ट्रियताको विषय 1 क्लासदेखि 10 क्लाससम्म 12 क्लाससम्म निरन्तर लैजान पर्ने देखिन्छ। हेर्नुहोस्, युनिभर्सिटीमा राष्ट्रियताको सन्दर्भमा पढाउनु पर्ने देखिन्छ। नत्र हामी जुनसुकै बेला पनि कुनै राष्ट्रको चाहिँ अटोनोमस एरिया, कुनै राष्ट्रको चाहिँ प्रदेश बन्न सक्ने खतरा पनि छ शिव सर।
डाक्टर साहब, हजुरको सङ्केत दक्षिणपट्टि अलि बढी हो कि पश्चिमपट्टि हो कि उत्तरपट्टि त देखिन, अब घटनाक्रमहरूले पनि देखिन, अब त्यसमा धेरै व्याख्या गरिरहनु नपर्ला। अब यसको अनेक सन्दर्भबाट हेर्न सकेला। प्रधानमन्त्री भर्खरै चीन गएर आउनु भएको थियो, दुई दुई पटक चीनको भ्रमण गर्नुभयो, त्यो चिज दक्षिणलाई पनि त्यति रुचिकर लागिराखेको थिएन। एउटा साइडबाट हेर्ने हो भने उसले केपी ओलीलाई त्यति सहज रूपमा एक्सेप्ट गरेको त देखिएन, भ्रमणको निम्ति पनि गरेन, त्यहाँसम्म असन्तुष्टि उसको देखिन्छ। तर यत्रो विध्वंस गर्ने गरी ऊ तयार भयो कि भएन अर्को एङ्गल देखिन्छ। तर कम्तीमा केपी ओली हटाउनेसम्म त उसको पनि रुचि थियो भन्नेसम्म त मान्न सकिएला। यसलाई चाहिँ कसरी हेर्ने होला त डाक्टर साहब?
यस्तो छ शिव सर, अहिले भर्खरै ठ्याक्कै यही भन्दा पनि नेपालका पोलिटिकल घटनाक्रमहरूमा, राजनीतिक घटनाक्रमहरूमा असाध्यै गम्भीरताका साथ चासो राख्ने भनेको चार थरी शक्ति केन्द्रहरू हो: अमेरिका, युरोपेली युनियन, चाइना र भारत।
यहाँनिर ठ्याक्कै चाहिँ
केही वर्ष अघिसम्म सुतेको ड्रागन जस्तो थियो चाइना। अब बिस्तारै बिस्तारै उसले पनि अलि बढी चासो राख्न खोजेको देखिन्छ। इन्डिया, युरोपियन युनियन र अमेरिकाले धेरै पहिलादेखि नेपालमा चासो राख्दै आएका हुन्। त्यसैले यिनै चारवटा शक्ति केन्द्रहरूको बीचको प्रतिस्पर्धा, नेपालमा आफ्नो अनुकूलताको सरकार बनाउने, आफूले चाहे अनुसारका गतिविधि होस् भन्ने चाहना यिनै चारै थरी शक्ति केन्द्रहरूले राख्छन्। अब तपाईँ हामीले यसलाई अहिलेको यो पछिल्लो परिघटनामा कसको बढी हात थियो भन्ने कुरा तपाईँ हामीले राम्रोसँग अनुसन्धान गर्दै जाँदाखेरि थाहा हुन्छ। मैले ठ्याक्कै यही शक्ति नै यो प्रभावकारी ढङ्गले उपस्थित भयो भनेर अहिले मेरै मुखबाट भन्न नलगाउनुहोस्, तपाईँ पनि सचेत हुनुहुन्छ, हामी अध्ययन गर्दै जाउँ। तर एउटा कुरा म के भन्छु भने तपाईँ हामी साँच्चै राष्ट्रवादी बनेनौँ भने सिंहदरबार फेरि जल्न सक्छ, खतरा त्यो हो। अहिले पुरा नभएको काम ती शक्तिहरू जसले फेल्ड स्टेट बनाउन चाहन्थे, असफल राज्य बनाउन चाहन्थे, उनीहरूको त्यो उद्देश्य पुरा भएको छैन। त्यो उद्देश्य पुरा गर्नको निम्ति फेरि यो प्रकृतिका घटनाहरू घट्न सक्छन्। त्यति बेला राष्ट्रवादी मनहरूले त्यो घटना घट्न नदिने ढङ्गले, तगारो बन्ने ढङ्गले, ब्यारियर बन्ने ढङ्गले हामीले शक्ति निर्माण गर्नुपर्छ।
हो। अब डाक्टर साहब, अब हामी जाउँ यस पछाडिको विकसित परिस्थिति जे बन्यो अब त्यहाँ जाउँ। यो 23-24 को पनि कुरा गरियो होइन डाक्टर साहब?
ठिक छ।
अब यसको समाधानतिर जाँदाखेरि विषय कहाँनिर आयो भने जब प्रधानमन्त्रीले राजीनामा दिनुभयो र सारा चिजहरू जलेर ध्वस्त गरिसके पछाडि भइसके पछाडि एउटा प्रस्ताव चाहिँ तरङ्ग आयो। अब यहाँ त्यो कहाँबाट आयो? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्टाटसबाट देख्यौँ हामीले पहिलोपटक होइन।
हो हो
उनले शर्तका रूपमा संसद विघटनलाई अगाडि सारे। त्यो बेलासम्म पात्रको कुरा छैन, संसद विघटन र सेनासँग वार्ता भनिएको छ है।
हो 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 हो
त्यहाँनिर संसद छँदै थियो र सरकार भागो के गर्यो त्यहाँबाट पनि केही चिजहरू गर्न सकिन्थ्यो होला। र पछिल्लो त त्यही चिजका बाई प्रोडक्टहरू नै हुन् यहाँसम्म आएको। डाक्टर साहब, त्यो चिजमा पनि केही खेल देख्नुहुन्छ? प्रस्ताव कहाँबाट आयो? संसद विघटन र सेनासँग वार्ता, त्यहाँ राष्ट्रपतिको कुरै गरिरहेको छैन, भलै पछि राष्ट्रपतिका मार्फतबाट चिजहरू अगाडि बढिरहेछन्। यो चिज कसरी बन्यो आयो डाक्टर साहब?
मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने यो एकाएक अनायासै आएको जस्तो लाग्दैन, अनायासै आएको जस्तो लाग्दैन।
हजुर
यसलाई थोरै पछाडि फर्कौँ, 23 गते फर्कौँ, 22 गते जेनजीका प्रतिनिधिहरूले राखेका मागहरूको कुरामा फर्कौँ।
हजुर हजुर
उनीहरूले सामाजिक सञ्जाल खोलिनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ र बिचमा 23 गतेतिर चाहिँ यो भ्रष्टाचारको अन्त्य गर्नको निम्ति, सुशासनको निम्ति स्थिर सरकार चाहियो। जति बेला पनि फ्रिक्वेन्टली सरकारहरू चेन्ज भइरहे, त्यसैले स्थिर सरकार चाहिन्छ है भनेर मागहरू आएको भनेको गोली चल्नुभन्दा पहिला मागहरू आएको भने यिनै तिनवटा हुन्। सामाजिक सञ्जाल
को खुला
खुला, भ्रष्टाचारको अन्त्य, कुशासनको अन्त्य, सुशासन सुरु गर्नुपर्ने, त्यसको निम्ति चाहिँ कुशासनको अन्त्य गर्नको निम्ति स्थिर सरकारको आवश्यकता।
हो,
यो तिनवटा कुरा थियो। त्यो स्थिर सरकारको आवश्यकताको सन्दर्भलाई लिएर हामी जोडेर हेरौँ। 24 गते सेनासँग वार्ता गर्नुहोस् जेनजीका प्रतिनिधिहरू, तर त्यसको लागि पूर्व शर्त चाहिँ संसद विघटनको शर्तलाई चाहिँ पूर्व शर्त बनाउनुहोस् भनेर जुन भनियो नि, यहीँनिर फेरि त्यो जेनजी मुभमेन्टलाई डिरेल गर्ने प्रयत्न गरियो भन्ने लाग्छ मलाई।
यहाँबाट सुरु भयो होइन, अर्को खेल सुरु भयो फेरि यहाँनिर।
हो, सुरु भयो।
त्यो जेनजीको कुरै थिएन त्यहाँनिर।
जब रापताप दिउँसो बढ्न थाल्यो नि, अब जेनजी आन्दोलनले जे पनि गर्न सक्ने भयो, आफ्नो तागतमा जे पनि गर्न सक्ने भयो भन्ने देखियो। स्टेट मेसिनेरीहरू पुरै प्यासिभ भए। त्यति बेला जेनजीको माग स्थिर सरकारको साँच्चै त्यो मागलाई कार्यान्वयन गर्ने कुरा हुन्थ्यो भने तत्कालीन अहिलेका पनि मेयर बालेन्द्र शाहले संसद विघटन गर्ने कुरा होइन, जेनजीका साथीहरू अब सबै सांसदहरूलाई चाहिँ बानेश्वर बोलाउनुहोस्, सम्पूर्ण सांसदहरू, सबै राजनीतिक दलका चाहिँ सांसदहरूलाई बानेश्वर बोलाउनुहोस्, घेराबन्दी गर्नुहोस्, अब त्यहाँ बसेर चाहिँ संसदले चाहिँ संविधान संशोधन गर्नुपर्छ आजै, त्यो पनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा। त्यसो गरियो भने कमसेकम 5 वर्ष स्थिर सरकार बन्छ र स्थिर सरकारको कुरा चाहिँ हामी पुरा गर्न सक्छौँ। यही आन्दोलनको राप र तापमा अहिले चलिरहेको संसदलाई प्रयोग गरेर संविधान संशोधन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान राखौँ, यसो गरौँ जेनजी साथीहरू भनेर वक्तव्य आउनु पर्थ्यो। तर त्यो आउन कता कति अब यो मौकामा चाहिँ जेनजीले चाहिँ धेरै कुराहरू गर्न सक्छ है भन्ने भइसकेपछि अनि तुरुप फालियो संसद विघटनको। यहीँनिर जेनजी आन्दोलन चुक्यो। मैले अघिल्लोचोटि पनि विविध इन्टरभ्यूहरूमा मैले भनिरहेको छु, जेनजी आन्दोलन चुकेको यहाँ हो।
पोइन्टै त्यहाँनिर हो होइन, संसद विघटन र सेनासँग वार्ता भन्ने प्रस्तावबाट नै टुट्यो होइन कुरा, हाइज्याक हुन सुरु गर्यो।
एकदमै सेनासँग वार्ता हो टुट्यो। यहाँनिर सेनासँगको वार्ताको कुरामा पनि मैले आदरणीय मेयर साहबलाई के भन्छु भने उहाँ जननिर्वाचित मेयर हो, जनताको शक्तिमा विश्वास गर्ने हो, संविधानमा विश्वास गर्ने हो, निर्वाचनमा विश्वास गर्ने हो। प्रधानमन्त्रीले राजीनामा दिएका थिए, तर कामचलाउ प्रधानमन्त्री उनै थिए। राज्यका थुप्रै सम्पदाहरू जलिरहेका थिए, तर राज्यका कार्यकारी निकायहरूका पात्रहरू फेरिया थिए होला, तर सकिएको थिएन नि, निकायहरू भत्केको थिएन नि। राष्ट्रपति कार्यालय थिँदै थियो, राष्ट्रपति हुनुहुन्थ्यो, राष्ट्रपति पनि जननिर्वाचित हो, संसदबाट निर्वाचित हो नि त,
भले राष्ट्रपतिलाई पनि राजीनामा दिनको लागि दबाब भयो भन्ने कुरा पनि आयो, त्यो बेलामा आयो।
दबाब भयो भन्ने कुरा आयो। त्यसकारण सेनासँग वार्ता गर भन्ने कुरा र संसद विघटन गर भन्ने कुरा यो अग्रगमनको कुरा होइन, यो प्रतिगमनको कुरा हो। गर्नु पर्थ्यो के भने मैले अघि भने संसदहरूलाई, सांसदहरूलाई बानेश्वर बोलाएर संविधान संशोधनको प्रक्रियामा सहभागी गराउनु पर्थ्यो, सुविचारित ढङ्गले, शान्तिपूर्ण ढङ्गले।
ओहो,
तपाईँहरूको जीवनको सुरक्षा हामी गर्छौँ, ग्यारेन्टी हामी गर्छौँ, तपाईँहरू डराउनु पर्दैन। सबै सांसदहरू 275 जना सांसदहरू के अरे संसद भवनमा आउनुहोस्। अब नेपालले नयाँ कोर्स चाहिँ सुरु गर्नुपर्छ, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जानुपर्छ भनेर आह्वान गर्नुपर्थ्यो। मलाई लाग्छ त्यति बेला बालेन्द्र शाहले आह्वान गरेको भए कार्यान्वयन हुन सक्ने स्थिति त रहेछ त, बढी थियो त।
सम्भावना बढी थियो होइन, त्यो बेलामा सम्भावना थियो, तर उहाँले नै त्यो गर्नु भएन।
डिरेल गरियो, हो हो
संसद विघटनलाई शर्त राख्नुभयो, सेनासँग वार्ताको कुराहरू गर्नुहुन्छ। अब यहाँनिर जेनजी भन्छ प्रत्यक्ष निर्वाचित, जेनजीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँछु भन्ने मान्छे भन्छ संसद विघटन, सुशीला कार्कीलाई प्रधानमन्त्री, कस्तो अप्ठ्यारो भयो नि, विरोधाभासको पुञ्ज बनेन त्यहाँनिर।
हो, संसद विघटन। ल हेर्नुहोस् कति कन्ट्राडिक्टोरी छ, कति कति अन्तर्विरोधपूर्ण छ, कति कन्ट्राडिक्टोरी छ। ठिक उल्टो, जेनजीका इमान्दार युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेछन्, सुशासनको निम्ति स्थिर सरकार भनिरहेछन्, अनि हामी चाहिँ भइरहेको चाहिँ संसद विघटन गर्छौँ, अन्तरिम सरकार बनाउँछौँ, अब 6 महिनामा चुनाव हुन्छ कि हुन्न भन्ने खालको परिदृश्य सिर्जना हुन थाल्यो। यस्तो स्थितिमा छौँ हामी, हेर्नुहोस् यति चाहिँ तरलतामा छौँ।
हो,
अब यसलाई जति सको छिटो यो सङ्क्रमणकाल टुङ्ग्याउनुपर्छ। अब राजनीतिक नेतृत्वले, राजनीतिक दलहरूले, अहिलेको अन्तरिम सरकारले, सबै स्टेक होल्डरहरूले, जेनजीका प्रतिनिधिहरूले अब जति सको छिटो यो सङ्क्रमणकाल टुङ्ग्याउनुपर्छ। एउटा महत्त्वपूर्ण अवसर त हामीले गुमायौँ। हामीले 62-63मा पनि त्यो अवसर गुमाएका हौँ, यहाँलाई याद छ होला।
64को संविधान सभाको निर्वाचनपछि राजतन्त्र ढलिसकेपछि हामी संविधान निर्माणको प्रक्रियामा लगातार लडेको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी कि संसदबाट निर्वाचित कार्यकारी भनेर लड्यौँ। त्यति बेला माओवादी पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्यो, काङ्ग्रेस एमाले चाहिँ संसदबाट निर्वाचित कार्यकारी भन्यो।
64मा त एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको माग लिएर घोषणापत्र गएको थियो चुनावमा जाँदा त।
सुरुमा त्यसो भन्यो, गएको थियो, तर विडम्बना जब संविधान लेख्ने प्रक्रिया भयो अनि संसदबाट निर्वाचित भन्ने आयो, त्यति बेला हामी चुक्यौँ। त्यति बेला माओवादी काङ्ग्रेस एमाले मिलेर प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरिदिएको भए कमसेकम स्थिर सरकारको कुरा फेरि गर्नु पर्थेन। त्यति बेला चुक्यौँ। अहिले जेनजी मुभमेन्ट पनि त्यहाँ चुक्यो। अब 6 महिनापछि हुने संसदीय निर्वाचनबाट निर्वाचित सांसदहरूले 2/3 मेजोरिटी लिएर आएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने हिसाबले संविधान संशोधन गर्छन् कि गर्दैनन्, त्यो गर्वको विषय छ। त्यो खालको जनमत आउँछ कि आउँदैन, ती खालका जनप्रतिनिधिहरूलाई संसदमा ल्याउन सकिन्छ कि सकिन्न, गर्वको कुरा छ। हामी यहाँ चुक्यौँ।
यस्तो बेलामा त नसकेको रात रग्दा अखराग पलाउँछ भन्छन्, यहाँ त रात मात्रै होइन महिना वर्ष बित्ते पछाडिका कुराहरू हुन्, त्यसमा त चुक्यो।
अग्राग पलाउँछ, हो चुकियो।
तर डाक्टर साहब एउटा कुरा नि, जब 24 गते बिहानै ओमप्रकाश अर्याल र सुशीला कार्की राष्ट्रिय झन्डा ओढेर मैदानमा आउँछन्, त्यो बेलाको मात्र आँखाले हेर्दा ठिकै थियो, ऐक्यबद्धता जनायो नि त, राम्रै कुरा हो, अब समाजका गण्यमान्य मान्छेहरू भन्छन्। तर कालान्तरमा खेल यसरी अगाडि बढ्छ कि जेनजीले त साँच्चीकै बालेन शाही भनेको थियो नि त प्रधानमन्त्री, त्यो ठिक हुन्थ्यो बेठिक हुन्थ्यो, गर्नुहुन्थ्यो हुन्न त्यो अलग कुरा भयो। तर एकाएक फेरि प्रधानमन्त्रीमा सुशीला कार्कीको नाम आउँछ, यस्तो नाटकीय ट्विस्ट आउँछ कि बालेन शाहले उनलाई समर्थन गर्छन्। यी सब चिजहरू चाहिँ के एकदम संयोगका उपज मात्र हुन्छ? त्यसो भए यत्रो खेल चाहिँ हामीले सुनियोजित भनिसक्यौँ, त्यसो सुशीला कार्की चाहिँ एउटा संयोगले आवश्यकताले बनिन् त?
अब
कसले बनायो सुशीला कार्कीलाई प्रधानमन्त्री? सोध्नु पर्यो नि, अब त खोज्नु पर्यो नि त्यहाँनिर पनि।
एकदम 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 होइन, यो महत्त्वपूर्ण कुरा छ। शिवजी, तपाईँहरू जस्ता पत्रकार साथीहरू, तपाईँहरूले खोज पत्रकारिता गर्नुपर्छ। आज त्यसको सठिक जवाफ नपाइएला, आज तत्कालै तपाईँले उत्तर नपाउनुहोला, तर इतिहासमा एक दिन तपाईँले यसको जवाफ पाउनुहुन्छ। किन जेनजी पुस्ताले 28 वर्ष उमेर समूहको एउटा पुस्ताले 70 वर्षभन्दा माथिको नेतृत्वलाई कार्यकारी प्रधानमन्त्री बनायो? त्यहाँ के थियो इन्ट्रेस्ट?
केपी ओलीभन्दा 2 वर्ष जेठी।
किन उमेरकै कुरा गर्दाखेरि? अनि युवाहरू जेनजीको प्रतिनिधित्व गर्ने, विचारको प्रतिनिधित्व गर्ने युवाहरू हुँदाहुँदै हामी किन त्यहाँ पुग्यौँ? खैर उमेरकै कुरा मात्रै छैन, उमेरकै कुरा मात्रै होइन। तपाईँले अघि भने झैँ 24 गते बिहान तत्त पात्रहरू सडकमा देखिन्छन्, साँझबाट उनीहरूको सन्दर्भमा सरकारमा नेतृत्व गर्ने कुराहरू आउँछ। यो कुनै संयोग हो र भन्ने कुरा यो तपाईँ हामीले अध्ययन अनुसन्धान गर्ने विषय हो।
नेपाली जनताले त्यो बेलामा थाहा पाउँछन् जब सुशीला कार्कीले एउटा भारतीय मिडियामा अन्तर्वार्ता दिन्छन्।
हो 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 हो
सन्दर्भ त यसरी पनि अगाडि बढ्छ, सुशीला कार्की प्रधानमन्त्री रे भन्ने कुरा नेपाली जनताले पहिलोपटक थाहा पाएको भारतीय मिडियाबाट हो।
हो भारतीय मिडियामा इन्टरभ्यू दिएपछि हो हो
अनि त्यसलाई हो भन्नुहुन्छ उहाँले। पहिलो प्रश्नमै हजुर मोदीजीलाई मेरो नमस्कार सुनाइदिनुहोस् भनेर उहाँ चाहिँ एकदमै त्यो अवभाव प्रकट गर्नुहुन्छ।
प्रिपेयर्ड जस्तो देखिनुहुन्छ। हो एकदम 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 एकदम।
यो त एकदम स्क्रिनमा एक्सन कट गरेको होइन यो चिज भनेको, यो यस्तो हुन्छ र भनेको।
अब यो के भयो भने लोयल मान्छेहरूले पनि, मतलब तपाईँको चाहिँ भुइँ तहको मान्छेले पनि बुझ्ने स्थिति बन्दै जान्छ, अब बन्दै जान्छ। यो रहस्यको गर्भमा धेरै समय रहँदैन, पात्रहरू प्रवृत्तिहरू प्रकट हुन बाध्य हुन्छन्, यो लामो समय जाँदैन। तर आशा गरौँ त्यस्तो नभएको होस्, त्यो सुनियोजित नहोस्, हाम्रो मुलुकको प्रधानमन्त्री कतै कसैको गोटी बनिएको चाहिँ नहोस्, नेपाली आत्माहरूकै स्वाभिमानको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री होस्, हामीले कामना गरौँ र तोकिएको समयमा चुनाव गराउनको निम्ति उहाँलाई कार्यसफलताको शुभकामना दिनुपर्छ अहिले। तर हिजोका घटनाक्रमहरूलाई यत्तिकै थाती राखेर मुलुक अगाडि बढ्छ भन्ने कुरा होइन।
त्यसो भए यहाँनिर संविधानको पनि प्रश्न आयो नि त। जस्तो सुशीला कार्की जसरी प्रधानमन्त्री बन्नुभयो, ठ्याक्कै संविधानको आँखाबाट हेर्दा त्यो कुरो मिल्दै मिल्दैन।
मिल्दैन,
संविधानको धारा 76 को 1 2 3 5 ले प्रधानमन्त्री जन्माउँछ, उहाँलाई 61(4) ले जन्मायो। त्यहाँमाथि 132(2) ले त थुकेरै प्रधान न्यायाधीश या न्यायाधीश भएको मान्छे सरकारी पदमा योग्य हुँदैन भनेर किटानीका साथ गरिएको छ।
हुँदैन भन्छ, भनेको छ।
संसद विघटनको पनि हामीले अभ्यास गरिसक्यौँ, त्यो सरकार बन्ने अवस्था रहँदासम्म गर्न मिल्दैन भन्ने यावत व्याख्या गरेकै छ। ठ्याक्कै प्योर संविधानको आँखाले हेर्दा त मिल्दै मिल्दैन। फेरि उहाँले शपथ खानुभयो संविधान बमोजिम, संविधान दिवसको दिन सब शुभकामना दिनुभएको छ, चुनाव संविधान बमोजिम गर्छु भन्नुभएको छ।
यो संविधान चाहिँ के के चिजका लागि मात्रै हो अहिले प्रयोग हुने भनेर हेर्नु पर्यो नि त।
एकदम
उहाँले जे जे भन्नुहुन्छ त्यो चाहिँ मात्रै संविधान बमोजिम कि अथवा सुशीला कार्की बाहेकको लागि चाहिँ संविधान चाहिने हो कि यो देशलाई, यो प्रश्नको निरूपण गर्नु पर्दैन?
एकदम होइन, महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पात्रकै कुरा गर्दाखेरि सम्माननीय पूर्व प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री, प्रधान न्यायाधीश हुँदा केपी शर्मा ओलीले संसदको विघटन गरेको बेलामा उहाँ त्यसको विरुद्धमा उभिनु भयो,
हो, एकदम क्लियर कट विरुद्धमा, निर्मम विरुद्धमा, फेरि सामान्य पनि होइन, कठोर विरुद्धमा।
निर्मम विरुद्धमा भयो, कठोर विरुद्धमा उभिनु भयो। यो संविधानभन्दा बाहिरका कुनै पनि गतिविधिहरू सह्य हुँदैन भनेर उहाँले भन्नुभयो। तर अहिले संसद असंवैधानिक हिसाबले विघटन भयो र त्यसपछिको सरकारमा उहाँ आफू प्रधानमन्त्री बन्नुभएको छ। तपाईँले भने चाहिँ यो पनि निरपेक्ष नहुँदो रहेछ, सापेक्षतामा हुँदो रहेछ। आफूलाई पर्दाखेरि संविधान नचाहिने, अरूलाई पर्दाखेरि संविधान चाहिने हुने हो कि यो पनि सापेक्षतामा हो कि व्यक्तिलाई हो कि विधिलाई हो कि, यो प्रश्न गम्भीर छ।
व्यक्तिलाई हो कि विधिलाई होला संविधान?
तर यति बेलाको सिचुएसन चाहिँ 24 गते साँझको सिचुएसन अलि फरक मान्छु मैले।
हजुर,
देश नै कोल्याप्स हुने स्थिति बनिरहेको बेलामा कहीँ न कहीँबाट आवश्यकताको सिद्धान्तको आधारमा एउटा समाधान निकाल्नै पर्थ्यो। यहाँ राष्ट्रपतिले राजीनामा दिनुपर्छ भनेर भ्याकेन्ट बनाउन खोजियो, संसद विघटित भइसक्यो, प्रधानमन्त्री चयन भएको छैन, राष्ट्रपतिलाई राजीनामा दिन अप्रत्यक्ष ढङ्गले चाहिँ प्रेसरहरू आउन थाल्यो। यी कुराहरू हामीले सुनिरहेछौँ नि। त्यसैले कहीँ न कहीँ कतै न कतै अलिअलि संविधान मिचेर भए पनि, अलिअलि नमिचे जस्तो, अलिअलि मिचे जस्तो गरेर भए पनि कमसेकम संविधानलाई फेरि ट्र्याकमा ल्याउनुपर्छ। डिरेल भयो, लिग छोडिहाल्यो, तर यसलाई कसरी हुन्छ घिसारेर लिगमा ल्याउनुपर्छ है भनेर राष्ट्रपतिले पनि निकै प्रयत्न गर्नुभयो भन्ने सुनियो। त्यो दिन साँझ जुक्ति भन्नुभएको छ, प्रयत्न गर्नुभयो र 24 गते साँझ 25 गतेतिर चाहिँ विभिन्न राजनीतिक दलका नेताहरू पनि राष्ट्रपतिसँग सँगै बसे र निकै प्रयत्न गरेर यहाँ ल्याइयो भनेर भन्नुभएको छ।
जुक्ति भन्नुभएको छ उहाँले, त्यसलाई जुक्ति भन्नुभएको छ।
यसलाई आवश्यकताको आधारमा ल ठिकै छ भनेर हामीले चाहिँ यति मानिदिन सक्छौँ। तर यो यति बेला हामीले नेपालीहरूले ठिकै छ भन्दाखेरि हामी नेपालीहरूलाई आधार दिनु पर्यो अहिलेको सरकारले। अहिलेका सरकारका कार्यभारहरू जे जे हुन् तिनै कार्यभारमा मात्रै केन्द्रित रहेर उसले आफ्ना कार्यभारहरू सम्पन्न गर्नु पर्यो। यदि आफ्ना कार्यभारिकन ऊ चाहिँ दायाँ बायाँ दिग्भ्रमित हुन खोज्यो भने अनि फेरि हामीले प्रश्न उठाउनुपर्छ।
हो डाक्टर साहब, अब यो पोइन्टमा उभिएर हेर्दाखेरि अबको दिन के त भनेको अब निश्चित कार्यभार छ, अब 4 4.5 महिना 5 महिनाभन्दा कम समय हामीसँग बाँकी छ निर्वाचन गर्नको लागि। त एउटा वस्तुगत आँखाबाट हेर्नु पऱ्यो नि, साँच्चै निर्वाचन गर्ने वातावरण छ कि छैन, एउटा यो आँखाबाट हेर्नु पऱ्यो। अर्को सरकार साँच्चै निर्वाचन गराउनेतिर छ कि छैन, उसको नियत त्यो आँखाबाट हेर्नु पर्यो। र दलहरू निर्वाचनको लागि तयार छन् कि छैनन् हेर्दाखेरि त एमाले तोकेरै संसद पुनर्स्थापनाको कुरा गरिसक्यो, काङ्ग्रेसले बिचकै कुरा गरिरहेको छ, संसद पुनर्स्थापना संसद विघटन गैर संवैधानिक छ, चुनाव फेस गर्न तयार छौँ भनेपछि ऊ पनि मौका हेरिराखेको छ। माओवादीले क्लियर कट निर्वाचनमा जाने कुरा गरिराखेको छ। यत्रा चाहिँ प्रहरीका बन्दुक सारा हतियार बाहिर छ, अपराधीहरू बाहिर छन् जेलबाट, चुनाव हुनसक्छ त डाक्टर साहब यो बिन्दुमा? यसले त झनै अन्यलता अथवा के हो के हो समय गइराखेको छ, फेरि अर्को कुनै प्रयत्न त हुँदैन भन्ने चित्र छ नि त डाक्टर साहब, कसरी प्रत्याभूति गर्ने त यो हो है अबको देशले खोजेको बाटो भन्ने क्लियर वे के छ डाक्टर साहब?
सरकार हामीसँग 180 दिन थियो, करिब 30 दिनभन्दा बढी सरकारले आफ्नो समय व्यतीत गरिसकेका छ।
हजुर,
एक महिनाभन्दा बढी भयो अहिलेको सरकार बनेको।
हो
हामीसँग अब धेरै समय छैन। तर सरकारका अहिले पछिल्लो गतिविधिहरू हेर्दा चुनाव बनाउने वातावरण, चुनाव गराउने वातावरण बनाउनको निम्ति सरकार चाहिँ प्रयत्नरत छ जस्तो देखिँदैन। किन देखिँदैन भने यो मुलुकमा अहिले मुलुकको संवैधानिक संरचना के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
हो
यो बहुदलीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँको मुख्य स्टेक होल्डर, पोलिटिकल्ली यहाँको मुख्य स्टेक होल्डर भनेको पोलिटिकल पार्टिजहरू हुन्। राजनीतिमा राजनीतिक दलहरू मुख्य स्टेक होल्डर हो, अरू सहायक हुन्, अरू सहायक हुन्। त्यसकारण चुनाव बनाउनको निम्ति, राजनीतिक समस्याहरू समाधान गर्नको निम्ति दलहरूलाई विश्वासमा लिएर दलहरूसँग छलफल गरेर वातावरण बनाउन प्रयत्न गर्नुपर्थ्यो सरकारले। अहिलेसम्म त्यो छनक देखिएको छैन। अस्ति राष्ट्रपतिले एउटा सर्वदलीय छलफलको आह्वान गर्नुभयो, त्यो सकारात्मक छ, तर राष्ट्रपतिले गर्ने होइन, प्रधानमन्त्रीले राजनीतिक दलहरूसँग छलफल गरेर चुनावको निम्ति वातावरण बनाउनको निम्ति लागि पर्नुपर्छ। निर्वाचन आयोगलाई चाहिने आवश्यकताका कुराहरू परिपूर्ति गरिदिनको निम्ति, साधन स्रोतहरू जुटाइदिनको निम्ति, कानुनहरू विधिहरू, नियमहरू बनाइदिनको निम्ति द्रुत गतिमा लाग्नुपर्छ। तर त्यता लागेको चाहिँ देखिँदैन। कता कता सरकार पनि अल्झिरहे जस्तो, जेनजी मुभमेन्टको चाहिँ त्यही चाहिँ तपाईँको धङधङी बाँकी भइरहे जस्तो, जेनजीका केही प्रतिनिधि पात्रहरूले जे भन्छन् त्यही गर्न खोजे जस्तो, अब त्यो गरेर हुँदैन। अब सरकारले स्पष्ट मार्गनिर्देशन गरेर अगाडि बढ्नुपर्छ, नत्र तोकिएको समयमा चुनाव हुँदैन, सङ्क्रमणकाल लम्बिन्छ, त्यसपछि नेपालको चाहिँ पोलिटिकल सिनारियो के हुन्छ यसै भन्न सकिँदैन।
अनि सरकारको पनि प्रकृति हुन्छ नि त, मलाई यो त अन्तरिम सरकार हो, हिजो गृहमन्त्रीले भनिदिनु भयो यो त क्रान्तिकारी सरकार हो।
हो।
सरकार के हो भन्ने कुरा पनि पहिला क्लियर गर्नु पर्यो। उहाँहरू अलिक क्रान्तिकारी नै चमक धमक देखाउने मुडमा हुनुहुन्छ, सरकार उहाँहरूको हुनुहुन्छ, फेरि राज्य हामीसँग छैन, सत्ता छैन भन्दै हुनुहुन्छ। अलिक गोलचक्कर निर्माण गरिराखेका छ नि त। सरकारको नियतमाथि नै प्रश्न गर्न पनि भएन र बेला अब प्रयत्नहरू के भइराखेका छन् त्यो त व्यवहारबाट प्रदर्शन हुनु पर्यो नि त, मान्छेका प्रयत्नहरू त त्यो त देखिँदैन नि त।
हो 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 हो। यो कस्तो देखिन्छ भने अब यहाँ यो आवश्यकताले जन्मिएको सरकार हो, यसलाई रिभोल्युसनरी गभर्मेन्ट भनेर भन्न सकिँदैन।
क्रान्तिकारी सरकार हो डाक्टर साहब यो।
क्रान्तिले स्थापना गरेर नयाँ व्यवस्था सिर्जना गरेर बनेको सरकार होइन। 62-63 पछि बनेको सरकार गणतान्त्रिक सरकार थियो। त्यति बेला संवैधानिक राजतन्त्रात्मक राज्य व्यवस्था थियो नेपालमा, त्यसलाई फालेर लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सरकार बनेको थियो। अहिले त्यही लोकतान्त्रिक संरचनाभित्र, गणतान्त्रिक संरचनाभित्र बनेको सरकार हो यो। यो रिभोल्युसनरी सरकार होइन, यो इभोल्युसनरी सरकार हो। क्रमभङ्ग भएर बनेको सरकार होइन, यो निरन्तरतामा बनेको सरकार हो संवैधानिक हिसाबले भन्दाखेरि,
भन्दाखेरि हो
अनि यसको उद्देश्य भनेको यसले नयाँ राज्य व्यवस्था सिर्जना गरेको होइन, यही राज्य व्यवस्थाभित्र चुनाव गर्ने, संसदको चुनाव गर्ने म्यान्डेट लिएर जन्मेको सरकार हो यो।
निश्चित छ नि त, उसलाई त नियुक्त गर्दाखेरि नै फलानु मितिमा निर्वाचन गर्ने भनेर तोकेर बनेको सरकार हो यो,
निश्चित छ यो 6 महिनापछि यो हो तोकेर बनेको छ, तोकेर बनेको छ। फाल्गुन 21 गतेपछि यो सरकारको वैधानिकता सकिन्छ, त्यसकारण स्वतः सकिन्छ, स्वतः सकिन्छ, संवैधानिक हिसाबले सकिनुपर्छ।
स्वतः सकिन्छ।
त्यसकारण पनि यो सरकारको पहिलो काम भनेको चुनाव सम्पन्न गर्ने हो निर्धारित मितिमा र नयाँ संसदलाई सरकार बनाउनको निम्ति चाहिँ म्यान्डेट दिने हो। त्यसको लागि सरकारले काम गरेन भने अनि हामीले सोच्न सक्छौँ ल है यहाँ केही गडबड छ भनेर भन्न सकिन्छ। त्यो दिशातिर सरकार जानुपर्छ, तर जुन स्पिडमा जानुपर्ने हो, जति दूरी हामीले पार गर्नुपर्ने छ नि, त्यो दूरी पार गर्नको निम्ति चाहिने गति सिर्जना भएको छैन। तपाईँ यहाँबाट चाहिँ धनगढी जानुहुन्छ, 10 घन्टाभित्र धनगढी पुग्नुपर्ने छ भने तपाईँले गति बढाउनै पर्छ। तपाईँ यहाँबाट धादिङ पुग्ने गतिले तपाईँ धनगढी पुग्नुहुन्न। धनगढी पुग्नको निम्ति त्यही प्रकृतिको गति हुनु पर्यो। हामीले फाल्गुन 21 मा निर्वाचन सम्पन्न गर्नको निम्ति अर्को सालको तपाईँको 83 सालको फाल्गुन 21 मा निर्वाचन सम्पन्न गर्ने गति लिएर अनि 82 सालको फाल्गुन 21 मा निर्वाचन सम्पन्न गर्न सक्छौँ?
फागुन 21 मा चुनाव हुँदैन भनेर त सुशीला कार्कीले भनिसक्नुभयो, आवश्यकता पऱ्यो भने 1-2 महिना थपौला भन्नुभएको छ त उहाँले त, मलाई विश्वासै छैन
ती कुराहरू आइरहेका छन्, त्यो विडम्बना छ, त्यो विडम्बना छ। राज्यको नेतृत्वमा बसेको मान्छे त्यही म्यान्डेट लिएर चुनाव गराउँछु भन्ने म्यान्डेट लिएर प्रधानमन्त्री भएको मान्छेलाई त्यो मितिमा चुनाव गराउन सक्दिनँ भन्ने अधिकार हुँदैन। त्यो गलत छ, त्यो विडम्बना छ, त्यो सच्याउनु पर्छ र उहाँले त्यो दिन फाल्गुन 21 मा जसरी पनि चुनाव गराउनको निम्ति वातावरण तयार गर्नुपर्छ।
भनिसक्नुभयो उहाँले।
त्यो बाहेक अरू विकल्प छैन, इफ छैन, बट छैन त्यहाँ।
फागुन 22 गतेदेखि यो सरकार अवैधानिक हुन्छ होइन डाक्टर साहब?
अवैधानिक हो, अवैधानिक हो।
यसको समाप्त त्यो यदि गर्न सकेन भने स्वत
सकेन भने यसको वैधानिकता सकिने अनि नयाँ सरकार कसरी बनाउने अनि संवैधानिक रिक्तता आउँछ, अनि संवैधानिक रिक्तता आउँछ, अनि फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल बढ्छ अनि तपाईँ हाम्रो स्वाभिमानमाथि अनि चोट पुग्ने गतिविधिहरू हुन थाल्छन्। त्यसैले यो सङ्क्रमणकाललाई जति सको छिटो छोट्याउनु पर्ने बाध्यात्मक अवस्था छ।
मतलब डाक्टर साहबको कुरा चुनावतिरकै देखियो होइन, पार्टीले पनि त्यो निर्णय गरेर पनि होला। यसको संवैधानिक परीक्षण गर्न जरुरी छैन र? संसद पुनर्स्थापना या जे यो चिजलाई चाहिँ खालि अनदेखा गर्ने हो भने यो खिलले, यो घाउले, यो प्रवृत्तिले त कुनै पनि बेला मुन्टो उठाइरहला नि त डाक्टर साहब। जसले जे कि त कम्प्लिटली क्रान्ति भएको भए ल ठिक छ, एउटा कुरा हुन्थ्यो, त्यो पनि भएन, उनीहरू यही संविधान मानेर आए। यसलाई चाहिँ अलिअलि त मिच्यो भनेर त्यो मिच्दै जाने हो भने फेरि अर्को आवश्यकताको सिद्धान्त जन्मेला, अर्काले मिच्दै गर्ला, अनि त्यो छोडिदिने डाक्टर साहब, यसको संवैधानिक परीक्षण गर्नु पर्दैन?
त्यो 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 महत्त्वपूर्ण कुरा हो। यो संवैधानिक हिसाबले चलिरहेको मुलुकमा घटनाक्रमहरूलाई जाँच गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, संवैधानिक हिसाबले परीक्षण गर्नुपर्छ, यसमा मेरो दुई मत छैन।
हजुर,
तर पछिल्लोचोटि कस्तो देखिन्छ भन्दा हामी विश्वास गर्न सर्वोच्च अदालत र संवैधानिक निकायमा विश्वास गर्नै पर्छ, त्यहाँबाट हामी भाग्न सक्दैनौँ। तर जनताले 100% चाहिँ न्याय प्राप्त गरिन्छ न्यायालयबाट भन्ने कुरा पनि बिस्तारै गुमाएको स्थिति हो। यहाँनिर हामीले बुझ्नुपर्छ है, हामीले हिजो गलत अभ्यास गऱ्यौँ। सर्वोच्च अदालतको न्यायाधीश कसलाई बनाउने भनेर राजनीतिक दलहरूमा भागभन्डा गऱ्यौँ क्या। कानुनमा काबिल मान्छे, त्यो क्षेत्रमा काबिल मान्छे मेरिटोक्रेसीको आधारमा छनौट हुनुपर्नेमा पोलिटिकल्ली निश्चित भेस्टेड इन्ट्रेस्टको आधारमा हामी छनौट गर्न थाल्यौँ के। संवैधानिक निकायहरूमा त्यसो गऱ्यौँ। तपाईँलाई थाहा छ, अघिल्लोचोटि 3-4 वर्ष पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि 52 जना संवैधानिक पदाधिकारीहरूलाई अध्यादेशको आधारमा नियुक्ति गरियो। अनि सर्वोच्च अदालतमा यो गलत भयो, यो अवैधानिक भयो, गैर संवैधानिक भयो, न्याय पाऊँ भनेर मुद्दा दियो। अनि त्यो मुद्दाको निर्क्योल हुँदैन, पेशी सारिन्छ। कहिलेसम्म सारिन्छ? जहिलेसम्म ती संवैधानिक पदाधिकारीहरूको पदावधि सकिँदैन। अनि तपाईँ हामी ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो, ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो नि त। अब फैसला सुनाएर त्यो गलत थियो भनेर अनि त्यो परीक्षण भएको भएन। त्यसकारण न्यायालयले पनि विश्वास पैदा गर्नुपर्छ। न्यायालयमा विश्वास छैन। तपाईँलाई एउटा चाहिँ स्मरण गराउँ मैले, 74 सालमा बनेको नेकपा विभाजित हुँदाखेरि 78 सालमा यो नेकपा भन्ने चाहिँ नाम मेरो पार्टीको नाम हो, अर्को पार्टीले चाहिँ दावा गर्यो यो नाम खारेज गरी पाऊँ भनेर ऋषि कटेलले, नेकपाका अध्यक्षले सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभयो। गरिदिन पर्थ्यो के? यो नेकपा ऋषि कटेलको रहेछ, तपाईँहरूले नेकपा नाम राख्न पाउनुहुन्न, अर्को नाम राखेर निर्वाचन आयोगमा दर्ता गर्नुहोस्, अर्को नाम राख्नुहोस् भनेर भनिदिएपछि त्यो मुद्दा सकिन्थ्यो। भइदियो के? नेकपा बन्नुभन्दा पहिलाको अवस्थामा पुर्याइदियो, जुन मागै छैन, निवेदकको माग दाबी नै छैन, नेकपा विभाजित गरिदियो सर्वोच्च अदालतले। नेकपा एमाले एमाले बन, माओवादी माओवादी बन, पछि फेरि मिलेर आऊ आवश्यक पर्यो भने। अनि न्याय खोजेको तपाईँ हाम्रो मनले सर्वोच्च अदालत अथवा न्यायालयहरूप्रति विश्वास जागृत हुन्छ यसरी? हुँदैन नि। यो कुरामा पनि पुनर्संरचना गर्नु जरुरी भयो के। राज्यका सबै निकायहरू, न्याय क्षेत्रको निकाय, सुरक्षा अङ्गका निकायहरू, तपाईँको चाहिँ ब्युरोक्रेसीमा पुरै नयाँ ढङ्गको चाहिँ पुनर्संरचना हुन जरुरी छ।
त्यसो डाक्टर साहब अहिले चुनाव नै हो होइन, यसरी हेर्दाखेरि जानुपर्ने चुनाव नै हो, जानुपर्ने चुनाव नै हो, चुनाव हुने स्थिति छैन कि डाक्टर साहब?
महत्त्वपूर्ण कुरा चुनाव, अहिले चुनाव हो। तर हजुरले अघि भनेको कुरामा संवैधानिक परीक्षण पनि गरिनुपर्छ, गरियोस्। संवैधानिक परीक्षण गर्दा यो गलत ठहरियो भने, संवैधानिक परीक्षण गर्दा गलत ठहरियो भने संविधान त मुलुकलाई चलाउनको निम्ति, ट्र्याकमा ल्याउनको निम्ति हामीले चाहिँ कोर्स करेक्सन गर्नुपर्ने पनि हुन्छ, त्यसलाई पनि मान्नुपर्ने हुन्छ।
डाक्टर साहब मेरो खालि अन्तिममा एउटा जिज्ञासा चाहिँ, अब यो सारा चिज जे जे भए पनि मान्छे मुलुकले खोजेको भनेको निचोडमा स्थिरता, स्थिरता चाहिँ किन खोज्यो भने सुशासनका लागि भन्यो क्या उसले।
हो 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 हो
यो परिस्थिति आयो कुशासनको कारण, कुशासन किन भयो उसले एउटा तर्क दियो अस्थिरताका कारण, खोज्यो स्थिरताका माध्यमबाट सुशासनको गन्तव्य खोज्ने भन्यो।
कारण हो हो हो
अब यो यसमा लामो बहस हुन्छ, यसका धेरैवटा पाटोहरूमा फेरि अर्को दिन म डाक्टर साहबसँग कुराकानी गर्छु।
हो हो
त्यो मध्येको एउटा पाटो जस्तो सुशासनको सन्दर्भमा हेर्दाखेरि एउटा ब्युरोक्रेसी, डाक्टर साहबको एउटा सानो त्यो मैले क्लिप पनि हेरेको थिएँ डाक्टर साहब, कमै चर्चा हुन्छ यो विषयमा र गर्नुपर्ने काफी चर्चाहरू यही विषयमा थियो।
हजुर हो हो
त्यो हाम्रो ब्युरोक्रेसीको संरचना यस्तै राखेर अथवा जे चिजहरू छ यसले हामीले सुशासनको त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ डाक्टर साहब, के लाग्छ डाक्टर साहब हजुरलाई?
बिल्कुलै सक्दैनौँ, यसमा दुई मतै छैन।
हजुर हजुर
तपाईँको 62-63 को आन्दोलनपछि नेपालमा, नेपालको पछिल्लो 72 सालको संविधानले निर्दिष्ट गरेको राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल हो।
हजुर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको राज्य व्यवस्थाभित्र रहने ब्युरोक्रेसी, कर्मचारी तन्त्र त्यो प्रकृतिको हुन पर्यो। हिजोको प्री माइन्डसेट भएको राजतन्त्रकालीन ब्युरोक्रेटिक सोचले, पञ्चायतकालीन ब्युरोक्रेटिक सोचले मुलुक रूपान्तरित हुँदैन।